ल यो लोकोमोटरी अर्ग्यान्स है। ल र तिमीलाई मैले एउटा पोइन्ट के भनेको थिएँ सुरुमा है, movement of setae is controlled by the contraction of protractor and के भनेको छ रिट्र्याक्टर मसल्स। ठिक छ। ल त्यसो भए अर्थमा लोकोमोसनको लागि सिटी पनि हुन्छ र बडी वालको मसल्स पनि हुन्छ। मैले यो पोइन्ट तिमीलाई विथ फोटोसहित भनेको थिएँ। ठिक छ। अब दोस्रो पोइन्ट हेर है, दोस्रो पोइन्ट हेर, यो अर्थमको सेगमेन्ट हो, यो सेगमेन्ट हो, थाहा छ नि होइन? यस्तो सेगमेन्ट हुन्छ, 100 देखि 120 वटा हुन्छ है। हेर त, र यो सर्क्युलर रिङ हो है, त्यो सर्कुलर रिङ छ नि होइन, यो सर्कुलर रिङ हो। यो सर्कुलर रिङलाई तिमी कल के भन्छ थाहा छ? एनुलस भन्छ है, एनुलस, बुझ्यौ नि होइन? ल रिङलाई एनुलस भन्छ। र यो जुन देख्यो नि होइन, यो भनेको इन्टरनल सेगमेन्ट हो है। यो चाहिँ एक्सटर्नल सेगमेन्ट, अर्थमको सेगमेन्ट सर्कुलर रिङमा हुन्छ, त्यो रिङलाई एनुलस भन्छ। र यो इन्टरनल सेगमेन्ट है, यो इन्टरनल सेगमेन्ट जो छ नि होइन, इन्टरनल सेगमेन्ट मस्क्युलर पार्टिसनमा हुन्छ नि होइन, त्यो मस्कुलर पार्टिसनमा हुन्छ नि, त्यो मस्कुलर पार्टिसनलाई तिमी कल्ड के भन्दो रहेछौ? सेप्टम। थाहा छ नि होइन? एउटा मसलको पार्टिसनलाई सुन है, यसरी याद गर है। अब अर्थमा एक्सटर्नल सेगमेन्ट सर्कुलर रिङमा हुन्छ, त्यो रिङलाई तिमीले एनुलस भन्यौ, एउटा रिङलाई एनुलस भन्यौ, तर अर्थमा त धेरैवटा हुन्छ नि होइन, तर प्लुरल फर्ममा चाहिँ एन्युली भन्छ है, एन्युली भनेको चाहिँ धेरैवटा। र इन्टरनल सेगमेन्ट मसलको पार्टिसनमा हुन्छ, यसलाई सेप्टम भन्यो नि होइन, र अर्थमा धेरैवटा हुन्छ नि होइन, त्यसलाई प्लुरल फर्ममा के भन्छ?
सुन न, गइरहेको थिएँ कि बोलाइरहेको थिएँ कि साथीलाई पनि चार्जिङ लगाएको।
सेप्टा। के भन्दो रहेछ? सेप्टा। के भन्दो रहेछ? सेप्टा है। ल
ल त्यहाँ ढोकामा छ, अगाडि बोलाइरहेको
ए चुप्प लागेन है फेरि।
ए हावा हो, कति कुरा गरिरहेछु।
ए साँच्ची भन्छु प्लिज।
ओ सन्तोष शाह, सन्तोष भाइ के तिमी पढाउ? माइक अफ गर न केटा, माइक अफ गर है। ल हेर त, अब मैले भन्न खोजेको के भने अब यहाँ है, र यो जुन अर्थमको एक्सटर्नल, एकचोटि याद गर, अर्थमको एक्सटर्नल सेगमेन्ट सर्कुलर रिङमा हुन्छ, त्यसलाई तिमीले एनुलस भन्यौ। एउटा रिङलाई एनुलस भन्छ, अब धेरैवटा हुन्छ नि त, त्यसलाई प्लुरल फर्ममा एनुली भन। र यो इन्टरनल सेगमेन्ट भनेको मसलको पार्टिसनमा हुन्छ, त्यसलाई सेप्टम भन्छ नि होइन। अब अर्थमा त धेरैवटा हुन्छ नि त सेप्टम, त्यसलाई प्लुरल फर्ममा चाहिँ सेप्टा भन है। अब हाम्रो यो जुन सिटी छ नि होइन, हामीले त हेडिङ सिटी नै पढिरहेको छौँ है। र यो अर्थमको हरेक सेगमेन्टमा नि होइन, यो जुन देख्नु नि होइन, यो जुन देख्नु नि होइन, यो रिङमा यसरी सिटी एरेन्ज भए हुन्छ क्या, ए र त यसरी एरेन्ज भए हुन्छ क्या है, यसरी एरेन्ज भए हुन्छ सिटी होइन। अब सवाल के छ यहाँ एउटा एकदमै इम्पोर्टेन्ट क्वेसन निक्लिन्छ है। अब यो दोस्रो कमेन्ट के तिमीलाई के थाहा भन्दा सुन है, सिटी एकदम ध्यान दिएर सुन है, setae arranged in each segment है, setae arranged in each segment in circular ring है, इन सर्कुलर रिङ है, comma the arrangement of setae है, the arrangement of setae is called भन्छ है। यो कोही यो बुझ्नु नि होइन, सबले बुझ्नु नि होइन। मैले भन्न खोजेको के भने अर्थमको हरेक सेगमेन्टमा सिटी सर्कुलर रिङमा एरेन्ज भएको हुन्छ र त्यो सिटीको एरेन्जमेन्टलाई के भन्छ भनेर क्वेसन सोध्छ है। जस्तो कि अप्सन एमा तिमीलाई ओलिगोकिटाइन राखिदिन्छ है, सिटीको एरेन्जमेन्टलाई के भन्छ? ओलिगो CHAETIN ओलिगोकिटाइन राख्छ है। र तिमीलाई अप्सन बीमा पोलिकिटाइन राखिदिन्छ। ल भन त अब यसको एन्सर के हुन्छ होला? ल भन त ल, ए सरी पेरिकिटाइन लेखेको मैले यो। तिमीलाई अप्सन एमा ओलिगोकिटाइन राखिदिन्छ र अप्सन बीमा तिमीलाई के राखिदिन्छ? पेरिकिटाइन राखिदिन्छ। ल भन त एन्सर के हुन्छ होला?
पेरिकिटाइन।
ल भन त।
पेरिकिटाइन, पेरी।
यस अर्थमको हरेक सेगमेन्टमा सिटी सर्कुलर रिङमा एरेन्ज भएको हुन्छ र त्यो सिटेको एरेन्जमेन्टलाई तिमी के भन्दो रहेछौ? पेरिकेटाइन है, not ओलिगोकेटाइन। एकदम ध्यान दिएर सुन है, यो जुन ओलिगोकेटाइन छ नि होइन, यो त तिमीलाई क्वेसन बनाउने मान्छेले झोक्याउनको लागि राखिदिएको हुन्छ र यसरी जहाँ पायो त्यो अप्सन नमिलाउने है। जस्तो कि यहाँ न, यहाँ तिमीलाई पेरी भनेको छ नि होइन, पेरीको अर्थ त वरिपरि, त्यो भनेको रिङ भयो है, त्यो त रिङमा न हो वरिपरि। पछाडि काइटिन झुन्डेको हुन्छ नि, त्यो काइटिनको अर्थ हुन्छ, मैले अगाडिको क्लासमा पनि भनेको छु, काइटिनको अर्थ हुँदो रहेछ त्यो भनेको हेयर्स लाइक के भन्दो रहेछ? सेटी क्या है, हेयर्स लाइक तिमी के भन्छ? सेटी। मतलब पेरीको अर्थ रिङ भयो, त्यसको रिङको वरिपरि काइटिनको अर्थ हुन्छ हेयर लाइक सिटी है। यसरी अप्सन जहाँ पति नमिलाऊ है, एकदम इम्पोर्टेन्ट यो कुरो हो, यसलाई नमिलाऊ है। ल अब तिमीलाई सिटीमा म तेस्रो कमेन्टमा लान्छु है, एकदम ध्यान दिएर सुन त, एउटा तेस्रो अर्को कमेन्टमा लान्छु है। र यो कमेन्ट के हो भने एउटा काम गर त, म एउटा के काम गर्छु भने नि यहाँ है, यो अर्थमको क्युटिकल छ नि होइन, अब यो क्युटिकल भनेको त बडीवालको हो, यो बडीवालको आउटर मोस्ट कभरिङ भयो र यो क्युटिकललाई मैले स्क्वायर कटमा काटेँ है, मैले यसरी स्क्वायर कटमा काट्छु है। यसरी क्युटिकललाई स्क्वायर कटमा काट्दा त अब यो क्युटिकलमा त सिटा पनि हुन्छ है। अर्थमको केसमा सिटा इम्बेडेड इन क्युटिकल, याद गर है भाइ, अर्थमको केसमा सिटा इम्बेडेड इन क्युटिकल है। अनि मैले यो क्युटिकललाई स्क्वायर कटमा काटेँ, यसरी क्युटिकललाई स्क्वायर कटमा काट्दा त्यो सँगसँगै अब सिटा पनि त आयो होइन। अनि मैले एउटा बिकरमा क्युएच लिन्छु है, र त्यो तताउनको लागि मैले यहाँ फ्लेम राख्छु है। अनि मैले एउटा काम के गर्छु भन्दा यो क्युटिकललाई केओएचमा तताइदिन्छु। अब के हुन्छ, क्युटिकल केओएचमा बिलाउँछ तर त्यहाँ भएको सिटा बिलाउँदैन क्या है। एकचोटि याद गर त, क्युटिकललाई केओएचमा तताउँदा अब क्युटिकल चाहिँ केओएचमा बिलाउँछ तर त्यहाँ भएको सिटा चाहिँ बिलाउँदैन। त्यसो भने त वाइ कारण किन होला, वाइ कारण किन त्यहाँ धरानको क्वेसन छ?
काइटिनाइज।
यस यस है। फेरि हे भगवान हे, यसरी त बाबु सुन पढाउन सक्दैन है म चाहिँ, साँच्चै भनेको मलाई यसरी त पढाउने बानी नै छैन मेरो है। सिधै सिधै म भन्दैछु बानी नै छैन, कि त म अर्को टिचर भन, म अर्को टिचर उपलब्ध हुन्छ होइन, तर म यसरी पढाउन सक्दिनँ बिचमा है। ल सुन त, र त्यसो भए मैले अब के भन्छु भन्दा यहाँ है, तेस्रो कमेन्ट के हो तिमीलाई थाहा भयो भन्दा यहाँ है, सिटा क्यानट है, seta cannot dissolve in KOH है, seta cannot dissolve in KOH. किन केओएचमा डिजल्भ हुँदैन? ड्यु टु, ध्यान दिएर सुन है, ड्यु टु मेड बाई है, due to made by nitrogenous है, due to made by nitrogenous polysaccharides है। त्यो नाइट्रोजिनस पोलिस्याकराइड जो छ नि होइन, त्यसलाई तिमीले कल के भन्दो रहेछौ? That is call chitin है। र यो तिमीलाई पहिला पनि बिपिकेएचएसमा सोधिसकेको क्वेसन हो है। कसरी क्वेसन सोधेको छ भन्दा यहाँ है, बिपिकेएचएसमा क्वेसन पनि फेमिलियर हो। कसरी सोधेको छ? सिटा is made by भनेर सोधेको छ है। सिटा केबाट बनेको हुन्छ? अप्सन एमा कोलाजिन है, मैले डाइरेक्ट भनेको छु न, मैले मिलाएर दिएको छु है, कोलाजिन। अप्सन बीमा तिमीले राखिदिएको छ केराटिन है, केराटिन। तिमीलाई अप्सन सीमा काइटिन राखिदिएको छ है, काइटिन है। र अप्सन डीमा तिमीलाई राखिदिएको छ नन है। त्यसो भए आजबाट के याद गर भन्दा काइटिन है। यसरी सम्झ न, यसरी सम्झ त, सिटाको लागि जो छाता हुन्छ नि, सम्झिने, सिटाको लागि छाता भनेको को रहेछ भन्दा that is call chitin रहेछ है। Seta can not dissolve in KOH due to made by nitrogenous polysaccharide called, त्यसलाई तिमी काइटिन भन्छौ है। काइटिनबाट बनेको कारणले गर्दा त्यो seta cannot dissolve in KOH है। ओके, अब तिमीलाई एउटा क्वेसन यसरी सोधौँ, कसरी भन्दा यसरी एउटा क्वेसन सोधौँ है। मानौ तिमी जाँच दिन बस्छौ नि होइन, यसरी तिमीलाई एउटा क्वेसन सोधियो है। कसरी भन्दा क्युटिकल है, क्युटिकल अफ फेरिटिमा भनौँ, एकदम क्वेसन चाहिँ सिम्पलै हुन्छ है। क्युटिकल अफ फेरिटिमा भनेर सोधौँ है। अप्सन एमा तिमीलाई नन काइटिनस राखो, नन काइटिनस है, र अप्सन बीमा तिमीलाई काइटिनस राखो। ल भन त अब एन्सर के दिने होला? ल भन त अब म्युट ल।
Non chitin.
ल भन यतिखेर
Non chitinous.
Non-chitinous.
Non-chitinous.
किनभने त तिमीलाई त क्युटिकल भनेर नै सोधेको हो, क्युटिकल त नन काइटिनस हो।
Non-chitinous.
तर यदि तिमीलाई क्वेसनमा क्युटिकल नराखेर सिटा भनेर सोधेको पक्कै पनि के हुन्थ्यो? काइटिनस हुन्थ्यो है।
काइटिनस हुन्छ।
यस, सिटा भनेर सोधेको चाहिँ काइटिनस नै हुन्थ्यो, क्युटिकल नन काइटिनस हुन्छ है। त्यसो भए मैले अस्ति पोइन्ट यो पोइन्ट पढ है, यो तिमीलाई थाहा भयो। सिटीको एरेन्जमेन्टलाई के भन्छ त्यो तिमीलाई थाहा भयो। सिटा मेड बाई काइटिन त्यो तिमीलाई थाहा भयो है। र यस पछाडि अब म एउटा लास्ट पोइन्ट भन्छु है। र तिमी मलाई भन त, यो जुन सिटाको जुन नम्बर हुन्छ नि होइन, नम्बर, यो जुन सिटाको नम्बर भन्छ नि होइन, र यो हरेक सेगमेन्टमा कति हुन्छ होला भन त? ल, सिटाको जो नम्बर हुन्छ नि होइन, अब हरेक सेगमेन्टमा यसको सङ्ख्या भनेको 80 देखि 100 वटा हुन्छ है।
100।
80 देखि 100 अथवा 120 वटा जति हुन्छ, यति हुन्छ है। सिटा यति नम्बरमा हुन्छ है। अब तिमी हेर त, अब विद्यार्थीले मलाई के भन्छन् है, विद्यार्थीले मलाई के भन्छन् भन्दा, ए सर हामीले अस्ति क्लास ओली, यो जुन क्लास ओलिगोकिटा छ नि होइन, त्यसमा मैले पहिला सुरुमा परिचय दिएको थिएँ नि होइन, क्लास ओलिगोकिटा भन्छ नि होइन, यहाँ ओलिगोको अर्थ फ्यु भनेको थोरै भनेको, पछाडि काइटीको अर्थ हुन्छ SETAE city भन्छ है। अब हेर न, क्लास ओलिगोकिटाको मिनिङ चाहिँ थोरै सिटी भयो होइन, तर यहाँ अर्थमा हेर त एउटै सेगमेन्टमा यति धेरै सिटी पाइन्छ। अब यो क्लासको मिनिङ र अर्थमा त कुरा फरक मिलो कि फरक पऱ्यो कि परेन? पऱ्यो होइन। अब हेर त, क्लासले चाहिँ थोरै सिटा भनौँ, तर अर्थमको हेर त एउटै सेगमेन्टमा यति धेरै सिटा हुन्छ। अब क्लासको कुरो र यो इक्जाम्पलको कुरो त बाँच्यो नि होइन। अब यो चाहिँ कस्तो भने नि भाइ, क्लास ओलिगोकिटामा नि अब अर्थ मात्रै त इक्जाम्पलमा पर्दैन। क्लास ओलिगोकिटामा फेरेटिमा पोस्तोमा जो तिमीले यो पढिरहेछौ है, यो कमन अर्थम हो है। क्लास ओलिगोकिटामा अझै अर्थ पनि पर्छ है, त्यसलाई लुम्रिकस पनि भन्छ है। हेर त, अब यो लुम्रिकस भनेको चाहिँ मैले अस्ति पनि भनेको थिएँ नि तिमीलाई, यो चाहिँ इङ्ग्लिस ओर युरोपियन अर्थम भन्छ क्या है। युरोपियन, इङ्ग्लिस ओर युरोपियन के भन्छ? अर्थम भन्छ क्या। र तिमीलाई थाहा छ यो जुन Lumbricus English or European earthworm छ नि, यसको चाहिँ हरेक सेगमेन्टमा सेटाको नम्बर 1 ओर 2 पेयरको मात्र हुन्छ क्या। त्यसो भए भन त उसले यो क्लासले फेरेटिमालाई मात्रै रिप्रेजेन्ट गरेन क्या, किनभने फेरेटिमा सुन, फेरेटिमा पोस्टमा त कमन अर्थ हुने भयो, तर यो लम्ब्रिकस अर्को अर्थ हेर त इङ्ग्लिस ओर युरोपियन अर्थमा त एउटा सेगमेन्टमा 1 ओर 2 पेयरको हुन्छ, तर ओलिगोकिटाले फेरेटिमा पोस्टमालाई मात्रै भनेन, फेरेटिमाले त लम्ब्रिकसलाई पनि त हेर्ने पनि त होइन हो। यो कारणले गर्दा है फेरि कुरा यहाँ बाँचिएको छैन, कुरा एकदम ठिक छ है। मतलब क्लास ओलिगोकिटामा अरू पनि अर्थमा पर्छ है। फेरेटिमामा एउटै सेगमेन्टमा धेरै छ, तर लम्ब्रिकसमा हेर त एउटा सेगमेन्टमा त 1 अथवा 2 पेयरको मात्रै नहुन्छ। ल, र तिम्रो जानकारीको लागि भनिदिन्छु, लम्ब्रिकसको केसमा चाहिँ जुन सिटी छ नि होइन, सिटीको एरेन्जमेन्टलाई है, लम्ब्रिकसमा चाहिँ सिटीको एरेन्जमेन्टलाई के भन्छ भन्दा लुम्ब्रिकाइन एरेन्जमेन्ट भन्छ है, लुम्ब्रिकाइन एरेन्जमेन्ट भन्छ है, लुम्ब्रिकाइन एरेन्जमेन्ट भन्छ। अब सुन है, अब तिमी जाँच दिन बस्छौ नि होइन, अब तिमी जाँच दिन बस्छौ, अब तिमी इन्ट्रान्स दिन बस्छौ नि होइन, अब तिमीलाई क्वेसन कस्तो सोध्यो यहाँ रे भाइ, यहाँ रे कस्तो क्वेसन सोध्यो यहाँ रे, एरेन्ज, फेरि हे भगवान हे भगवान, यो कहिले नसोध्ने नि भाइ केटाकेटीहरू। ओ स्नेहा, स्नेहा कहिले नसोध्ने भए है। ल हेर त, अब तिमीलाई यस्तो क्वेसन सोध्यो है, यहाँ त एरेन्जमेन्ट है, एरेन्जमेन्ट अफ सिटी है, सिटी इन अर्थवर्म भनौँ है, अर्थवर्म भनौँ है। एउटा अप्सनमा ओलिगोकिटाइन पनि राखो है, ओलिगोकिटाइन, अर्को अप्सनमा पेरिकिटाइन पनि राखो है, पेरिकिटाइन पनि राखो है, अर्को अप्सनमा लुम्ब्रिकाइन पनि राखो। ल भन, अब तिमीले केमा टिक लाउने? अब यो ओलिगोकिटाइनमा त एन्सर खोज्दै नखोज। अब भन त यो अब यो यसको मिनिङ छैन, तर यसको मिनिङ त छ नि, यो दुइटाको मिनिङ त छ नि होइन। ल भन त अब यतिखेर केमा टिक लगाएर आउने? लम्ब्रिकाइनमा टिक लगाएर आउने कि पेरिकिटाइनमा टिक लगाएर आउने भन त? यतिखेर तिमीले पेरिकिटाइनमा टिक लगाएर आउनुपर्छ, किनभने हाम्रो सिलेबसमा लम्ब्रिकस छैन है। लम्ब्रिकसको तिमीले टिक लगाएर आउने होइन है, हाम्रो एन्सर पेरिकिटाइनको टिक लगाएर आउने हो, किनभने हामीले पढिरहेको त फेरेटिमा पोस्तोमा हो, जो 11 को सिलेबसमा पनि यही छ, इन्ट्रान्सको सिलेबसमा पनि यही छ है। लम्ब्रिकसमा टिक लगाएर आउने होइन, ठिक छ। ल यो कुरो पनि याद गर्ने है। ल अब यो यति मैले भने नि होइन, अब तिमीलाई मैले भन्न खोजेको चाहिँ के हो त भन्दा यहाँ है, यो जुन फेरेटिमा पोस्तोमामा हरेक सेगमेन्टमा यति नम्बरको सिटा पाइन्छ नि हैन। तर बायोलोजी भनेको साइन्स अफ एक्सेप्सन हो है। सिटा सबै सेगमेन्टमा हुन्छ है, सिटा सबै सेगमेन्टमा हुन्छ, तर सिटा नपाउने है। यस यदि यस यस गुड सुन, यदि अप्सन तिमीलाई ल अप्सन मानौ अप्सन डीमा तिमीलाई यदि बोथ है, बोथ बी एन्ड सी दुवै भइदिएको भए अब एन्सर यो हुन्थ्यो, ठिक छ। यदि अप्सनमा बोथ बी एन्ड सी दुवै भइदिएको एन्सर यो टिक लाउने, छुट्टा छुट्टै अप्सन छ भने मात्रै पेरिकेटारमा टिक लाऊ होइन। यदि फेरि सीमा डीमा बोथ छ भने फेरि एन्सर बोथै हुन्छ, बोथ बी एन्ड सी नै हुन्छ। छुट्टा छुट्टै अप्सन छ भने मात्रै अनि पेरिकेटारमा टिक लाउने है। ल अब यो जुन सिटा सुन न, अब फेरि यो कृष्ण भाइ कोही कान्छ कृष्ण, पहिला क्वेसन त मजाले बुझ भाइ। सिटा अर्थमको सबै सेगमेन्टमा पाइन्छ है, तर सिटा नपाउने सेगमेन्ट चाहिँ कुन हो त? अब यो त जाँचमा सोधेको छ। सिटा सबै सेगमेन्टमा आउँछ तर सिटा नपाउने सेगमेन्ट फर्स्टमा हुँदैन है, अर्को लास्टमा पनि हुँदैन, र कृष्ण भाइ सुन त एन्ड क्लाइटेलर सेगमेन्टमा पनि हुँदैन है। कृष्णले के भनौँ, क्लाइटेलर मात्रै भनौँ कि होइन क्या, फर्स्टमा पनि हुन्न, लास्टमा पनि हुन्न र क्लाइटेलर सेगमेन्टमा पनि हुँदैन है। त्यसो भए त टोटल कतिवटा सेगमेन्टमा मात्र सिटा नहुँदो रहेछ? अर्थमा 100 देखि 120 वटा सेगमेन्ट हुन्छन्। टोटल कतिवटा सेगमेन्टमा मात्र सिटा नहुँदो रहेछ न त? कतिवटा सेगमेन्टमा मात्र नहुँदो रहेछ? 5वटा भन्नु पर्यो क्या, 5वटामा मात्र हुँदैन है। 3वटा नभने, किनभने क्लाइटेलर भनेको त 14, 15, 16 आफैमा 3वटा सेगमेन्ट भयो, फर्स्ट र लास्ट गरेर त 5वटामा हुँदैन, बाँकी सबैमा हुन्छ है। ल अब तिमी के भन्छौ सर, यो जुन फर्स्ट सेगमेन्ट देख्नु नि होइन, अब यो फर्स्ट सेगमेन्टमा किन सिटा हुँदैन भन्दा अब यो फर्स्टमा त माउथ हुन्छ है, माउथ हुन्छ, लास्टमा के हुन्छ एनस हुन्छ है। अब यो माउथबाट त इन्जेसन भयो, लास्ट एनस इजेसन भयो, र क्लाइटेलमको वरिपरि ककुन फर्मेसन हुन्छ क्या, किनभने क्लाइटेलमले त्यो ठाउँमा त ककुन फर्मेसन गर्छ, ककुन फर्मेसन हुने भएको कारणले गर्दा क्लाइटेलम सेगमेन्टमा हुन्न। फर्स्टमा माउथ छ त्यसबाट इन्जेसन भयो, लास्टमा एनस हुन्छ त्यसबाट के हुन्छ इजेसन हुन्छ है। त्यसो अब इतिहासमा खाने ठाउँमा इजेसन गर्ने ठाउँमा खुट्टा हुने इतिहास छैन, बुझौ। ल यो सिटा यति पढ्दा मजाले पुग्छ है। ल अब सिटा पछाडि मैले अब अर्को फिचरमा जम्प गर्छु तिमीलाई। अर्को फिचर भनेको अर्थमा कलरेसन भन्छ। हेर है, अब हामी एक्सटर्नल फिचरमा छौँ, एक्सटर्नल फिचर सकिन आँटेको छ है। अब हामी आउँछौँ कलरेसनमा है। अब यो यसबाट पनि क्वेसन नछुटाउँ है। जस्तो हेर त, यो जुन अर्थमको बडी कलर भन्छ नि होइन, अर्थमको बडी कलर भन्छ नि होइन, अर्थम कस्तो कलरको हुन्छ भन्दा यो भनेको डार्क ब्राउन हुन्छ है। अर्थमको शरीरको कलर भनेको डार्क ब्राउन हुन्छ, अथवा तिमी क्लेस कलर भन्दा नि हुन्छ है, dark brown or clayish colour भन्छ नि। यो डार्क ब्राउन अथवा क्लेस कलर जो छ नि होइन, ड्यु टु यो के कारणले गर्दा हुँदो रहेछ भन्दा ड्यु टु पोरफाइरिन है। ड्यु टु के भन्दो रहेछ, पोरफाइरिन पिगमेन्ट है। ल ल सुन है, ड्यु टु तिमी के भन्दो रहेछौ एकछिन सुन है। ल तिमी के भन्छौ, ल सुन है, ल सुन त, ड्यु टु के भन्छ पोरफाइरिन के भन्छ पिगमेन्ट भन्छ है, ड्यु टु पोरफाइरिन पिगमेन्ट भन्छ है। ल ओके, ल सुन है। ल अब जसले डाइजेस्टिभ सिस्टमबाट सुरु गरौँ भन्छ नि होइन, त्यो विद्यार्थीलाई एउटा क्वेसन सोध्छु म, त्यो विद्यार्थीलाई म एउटा क्वेसन सोध्छु। ल भन त, होमो इरेक्टस, पहिला नाम चेन्ज गर आफ्नो, पहिला आफ्नो नाम चेन्ज गर, होमो इरेक्टस आफ्नो नाम पहिला चेन्ज गर। तिमीले मलाई सिकाउने हो कहाँबाट पढाउनु पर्छ भनेर? तिमी को हो? तिमी को हो? डाइजेस्टिभ, तिमीलाई मैले एकजनालाई हेर्नु कि सबैलाई हेर्नु? ल म डाइजेस्टिभ सिस्टमबाटै सुरु गरिदिन्छु। ल म सुन है, ल सुन त, म डाइजेस्टिभ सिस्टमबाटै सुरु गरिदिन्छु। ल म अरूले मान्छौ? अरू विद्यार्थीले मान्छौ? मैले बडी वाल पढाउँदिनँ, म सिलम पनि पढाउँदिनँ है, म डाइजेस्टिभ सिस्टम एकैचोटि सुरु गरिदिन्छु। मान्छौ अरू मान्छौ भने ठिक छ। अनि ल सुन है, ल त अरूले मान्छ भने म ठिक छ, अरूले मान्छ भने म सुरु गरिदिन्छु। ल ल सुन है, होमो इरेक्टस पहिला आफ्नो नाम पहिला चेन्ज गर है बाबु, आफ्नो नाम चेन्ज गर कान्छ है। ल होमो इरेक्टस भने यो चलन चल्तीको नामै हो क्या बाबु। ल ल सुन है, ल अब होमो इरेक्टस भाइ तिमीले भन्दौ त ल, यो जुन अर्थमले पोरफाइरिन पिगमेन्ट छ नि होइन, यो कहाँबाट डिराइभ गर्छ? ल भन त ल, पोरफाइरिन पिगमेन्ट अर्थमले कहाँबाट डिराइभ गर्छ? कहाँबाट डिराइभ गर्छ पहिला भन बाबु। यो पोरफाइरिन पिगमेन्ट उसले कहाँबाट प्राप्त गर्छ? भगवान्ले तथास्तु भनेर त राखिदिएको होइन होला है। सुन भाइ, भगवान्ले तथास्तु ल त गणौला त कलर खा गरी खा भनेर पोरफाइरिन पिगमेन्ट तथास्तु त राखिदिएको होइन, यो काहीँ न काहीँबाट त प्राप्त गर्छ है। यस्तो हुन्छ है। जस्तो हेर त, यो जुन फुड भन्छ नि होइन, फुड यो अर्थमको खाना भन्छ नि, यो अर्थमको खाना के हो? ल भन त, अर्थमले के खान्छ? कसैले मलाई भन त ल, अर्थमको खाना के हो? यसले के खान्छ? ह्युमस खान्छ। यस है, यसले के खाँदो रहेछ भन्दा ह्युमस खान्छ है। यसले खाँदो रहेछ ह्युमस है। र यो ह्युमस भनेको के हो? ह्युमस भनेको अर्ग्यानिक है, अर्ग्यानिक कम्पोनेन्ट है, अर्ग्यानिक कम्पोनेन्ट इन सोइल है, in soil, organic component in soil which is formed by है, which is formed by decomposition है, डिकम्पोजिसन अफ के भन्छ, डिकम्पोजिसन अफ के भन्दो रहेछ, प्लान्ट्स एन्ड के भन्छ, एनिमल्स है। यसलाई तिमी के भन्छ, ह्युमस भन्छ है। बुझ्यौ नि होइन? Organic component in soil which is formed by decomposition of plants and animal, त्यसलाई ह्युमस भन्छ है। अब हेर न, यहाँ मैले प्लान्ट्स भनेको छ नि होइन, त्यसमा यसले के खान्छ, खाँदो रहेछ डेड एन्ड डिकेइङ लिभ्स है, डेड एन्ड डिकेइङ लिभ्स। र हामीले एनिमल्स भनेको छ नि होइन, यसले के खाँदो रहेछ, रिमेनिङ, सुन है, रिमेनिङ पार्ट्स अफ के भन्छ, आर्थ्रोपोड्स भन्छ है। रिमेनिङ पार्ट्स अफ के खाँदो रहेछ न त, आर्थ्रोपोड्स खान्छ, ठिक छ नि होइन। जस्तो कि जमिनमा बस्ने आर्थ्रोपोड्सहरू हुन्छन् होइन, तिनीहरूको पार्ट्स त चुडिन्छ, माटोमा कुहिन्छ है, त्यो अर्थमको खाना भइदिन्छ है। अब यसरी अर्थमले डेड एन्ड डिकेइङ प्लान्ट्स खाँदा, उसले लिप्स खाँदा त्यो लिप्सबाट उसले के पाउँछ, सेलुलोज पाउँछ है, सेलुलोज पाउँछ। र त्यो लिप्सबाट उसले अर्को के पाउँछ, क्लोरोफिल पनि पाउँछ है, क्लोरोफिल पनि पाउँछ है। तर उसले जुन आर्थ्रोपोड्स खान्छ नि होइन, त्यो आर्थ्रोपोड्सबाट उसले के पाउँदो रहेछ, काइटिन पाउँछ है। र यो काइटिन भनेको यो आर्थ्रोपोड्सको एक्जोस्केलेटन हो, थाहा छ नि होइन। यो जाँचमा सोधेको क्वेसन है, which of the following is exoskeleton of arthropods, that is called, त्यसलाई तिमी के भन्छ, काइटिन भन्छ है। ल अब यहाँ र यो जुन काइटिन छ नि होइन, यो काइटिन भनेको अर्थमको इन्टेस्टाइनमा डाइजेस्ट हुन्छ है, यो डाइजेस्ट हुन्छ है। किनभने अर्थमको इन्टेस्टाइनमा नि काइटिन डाइजेस्ट गर्नको लागि काइटिनेज नाम गरेको इन्जाइम हुन्छ क्या, काइटिनेज नाम गरेको इन्जाइम हुन्छ, त्यसो यो इन्टेस्टाइनमा डाइजेस्ट भइदिइहाल्छ है। र यो सेलुलोज छ नि होइन, यो सेलुलोज पनि के हुन्छ, अर्थमको इन्टेस्टाइनमा डाइजेस्ट भइदिइहाल्छ क्या, किनभने सेलुलेज नाम गरेको इन्जाइम हुन्छ क्या, सेलुलेज नाम गरेको इन्जाइम हुन्छ, यो पनि डाइजेस्ट हुन्छ। तर यो जुन क्लोरोफिल छ नि होइन, हो अब त्यसो भए तिमीले आजबाट भन्नु पर्यो, यो जुन पोरफाइरिन पिगमेन्ट है, पोरफाइरिन पिगमेन्ट डिराइभ फ्रम है, डिराइभ फ्रम तिमी के भन्छ, डेड एन्ड डिकेइङ लिभ्सको केबाट भन्दा क्लोरोफिलबाट है, डेड एन्ड डिकेइङ लिभ्सको क्लोरोफिलबाट है। ल अब एउटा सवाल छ है, एउटा के सवाल छ भन्दा यसरी क्लोरोफिलबाट पोरफाइरिन पिगमेन्ट बन्नु होइन। अब एउटा कुरो म नेपालीबाट लेखिदिन्छु है, तिमी कहिले पनि बिर्सिँदैनौ है। अब नेपालीबाट एउटा कुरो म के लेखिदिन्छु भन्दा सुन है, पोरफाइरिन है, पोरफाइरिन पिगमेन्टलाई है, पोरफाइरिन पिगमेन्टलाई है अर्थमको है, पोरफाइरिन पिगमेन्टलाई अर्थमको डर्सल ब्लड भेसलले है, डर्सल ब्लड भेसल जसमा ब्लड कन्फाइन्ड भएको छ नि होइन है, पोरफाइरिन पिगमेन्टलाई अर्थमको डर्सल ब्लड भेसलले है बडी वालको है, बडी वालको सर्क्युलर मसल्समा डिपोजिट गर्छ है, सर्क्युलर मसल्समा डिपोजिट गर्छ है। त्यही भएर ल बताउ त, मलाई बताउ त, अर्थमको सर्कुलर मसललाई तिमीले के भन्दो रहेछ ल बताउ त, ल मिलेर खुलेर बताउ त ल। पोरफाइरिन पिगमेन्टलाई अर्थमको डर्सल ब्लड भेसलले बडी वालको सर्कुलर मसल्समा डिपोजिट गर्छ। That's why यो जुन अर्थमको सर्कुलर मसल छ नि होइन, यसलाई तिमीले के भन्दो रहेछ, पिगमेन्टेड मसल्स भन्दो रहेछौ क्या। यसलाई that's why यसलाई तिमीले के भन्दो रहेछौ? पिगमेन्टेड के भन्दो रहेछ? मसल्स भन्दो रहेछ। र सुन है, र तिमीलाई एउटा कुरो के भन्न चाहन्छु भने नि, हरेक सब्जेक्टिभमा अब्जेक्टिभ हुन्छ है। अब यो कलरेसनबाट दुईटा अब्जेक्टिभ क्वेसन नबिर्सिने, एउटा dark brown colour is due to भनेर सोध्यो भने पोर्फाइरिन पिगमेन्ट, यो एउटा अब्जेक्टिभ क्वेसन भयो। अर्को अब्जेक्टिभ क्वेसन भनेको पोर्फाइरिन पिगमेन्ट फाउन्ड इन भन्छ, longitudinal muscle, circular muscle, protractor muscle, retractor muscle भन्छ नि, तिमी सर्कुलर मसल एन्सर दिने। That's why यसलाई तिमीले पिगमेन्टेड मसल भन्यौ। र अझ एउटा कुरो याद गर त, एउटा कुरो याद गर त, अब हेर न, पोर्फाइरिन पिगमेन्टलाई डर्सल ब्लड भेसलले भनेको छ नि, त्यही भएर न अर्थमको यो जुन डर्सल सर्फेस छ नि होइन, डर्सल सर्फेस र अर्को भेन्ट्रल सर्फेस हुन्छ नि, कसरी अर्थमको डर्सल र भेन्ट्रल सर्फेस चिनिँदो रहेछ भन्दा डर्सल सर्फेस भनेको डार्क ब्राउन कलरको हुन्छ क्या, किनभने त्यहाँ त डर्सल ब्लड भेसल छ, त्यसमा त रगत कन्फाइन्ड भएको छ, त्यो रगतले अब के गरिदिन्छ? पोर्फाइरिन पिगमेन्टलाई सर्कुलर मसलमा डिपोजिट गरिदिएको हुन्छ नि, त्यसमा सर्कुलर मसलमा लाई तिमीले पिगमेन्टेड मसल भन्छौ। यो दुईटा अब्जेक्टिभ क्वेसन नबिर्सिने है। ल अब म तेस्रो क्यारेक्टरमा जान्छु। तेस्रो क्यारेक्टर भनेको क्लाइटेलम भन्छ है। तेस्रो क्यारेक्टर भनेको क्लाइटेलम, मतलब अर्को फिचर भन्छ है। अर्को फिचर भनेको क्लाइटेलम है। ल बताउ त, यो जुन हामीले अर्थमा क्लाइटेलम भनेर पढ्छु नि होइन, पहिला अब अस्ति सुन है, एउटा सबले सुन त, यसको साना साना क्यारेक्टर म लेख्दिनँ है, म लेख्दिनँ जो तिमीलाई थाहा छ होइन, तर यसको जुन इम्पोर्टेन्ट छ नि होइन, नसुनेको क्यारेक्टरहरू हुन्छ नि होइन, त्यो चाहिँ म त्यसलाई चाहिँ म फोकस गर्छु है। र यो जुन क्लाइटेलम छ नि होइन, यसलाई तिमीले अल्सो कल भन्छ क्या, यसलाई अल्सो कल भन्छ नि होइन। यसको अर्को नाम भनेको सिङ्गुलम पनि है, क्लाइटेलमको अर्को नाम भनेको सिङ्गुलम पनि हो क्या, सिङ्गुलम है। र यो जुन सिङ्गुलम छ नि होइन, सिङ्गुलमको अर्थ के हुन्छ? इन्सर्कलिङ भनेको क्या, जस्तो कि 14, 15, 16 सेगमेन्ट वरिपरि क्लाइटेलम पाइन्छ नि होइन। अब त्यो 14, 15, 16 सेगमेन्ट वरिपरि क्लाइटेलम छ है, त्यो वरिपरि भएको कारणले गर्दा त्यो क्लाइटेलमलाई हामीले सिङ्गुलम भन्दो रहेछौँ है। सिङ्गुलमको अर्थ इन्सर्कलिङ हुन्छ है। र यो क्लाइटेलमलाई परिचय दिनु पर्दा क्लाइटेलम is highly glandular भन्छ है। क्लाइटेलम अर्थमको क्लाइटेलम भनेको is highly glandular है, यो हाइली ग्ल्यान्डुलर हुन्छ र यो पिङ्क कलरको हुन्छ है, पिङ्क कलरको। हेर त 14, 15, 16 सेगमेन्ट चाहिँ पिङ्क कलरको हुन्छ नि। अब यो ग्ल्यान्डुलर भन्ने बित्तिकै नेचर त सेक्रेसन छ, त्यसको कारणले गर्दा यो 14, 15, 16 सेगमेन्ट चाहिँ पिङ्क कलरको हुन्छ है। र यो जुन कोलार भन्छ नि होइन, यो कोलार ओर तिमी के भन्छ? गडल लाइक स्ट्रक्चर है। कोलार ओर तिमी के भन्छ? गडल लाइक के भन्छ? स्ट्रक्चर भन्छ है। Collar or girdle like structure है। अब यो जुन गडल कोलार भन्छ नि, यो त अरण्य भन्न खोजेको, जस्तो कि हाम्रो घाँटीको वरिपरि पनि सर्टको कोलार छ है, हाम्रो कम्मर वरिपरि बेल्ट छ है। ल त्यसलाई is highly glandular pink colour collar or girdle like structure है। र अर्थमा क्लाइटेलम भनेको पर्मानेन्ट हुन्छ है, यो पर्मानेन्ट हुन्छ, permanent throughout the life, found around of है। यो कति सेगमेन्टको वरिपरि हुँदो रहेछ? फाउन्ड अराउन्ड अफ कति सेगमेन्टको वरिपरि हुँदो रहेछ? 14 देखि 16 सेगमेन्टको वरिपरि हुँदो रहेछ है। र यो जुन क्लाइटेलमको फङ्सन छ नि होइन, यसको फङ्सन भनेको नै ककुन फर्मेसन है। क्लाइटेलमको फङ्सन भनेको नै यो ककुन फर्मेसनको लागि हुन्छ। र ककुन भनेको त्यस्तो स्ट्रक्चर हो, त्यस्तो स्ट्रक्चर हो जहाँ फर्टिलाइजेसन पुरा हुन्छ है, फर्टिलाइजेसन पुरा हुन्छ। हामीले यसलाई रिप्रोडक्टिभ सिस्टममा पनि पढ्नेछौँ है। ल यस लिचमा टेम्पोररी हुन्छ, क्लाइटेलम भनेको लिचमा टेम्पोररी हुन्छ। जस्तो कि हेर तिमीले पढ्छौ नि होइन, हेर एउटा क्लास पोलिकेटा भनेर पढ्छौ नि एनिलिडामा, अर्को क्लास भनेको ओलिगोकिटा भनेर पढ्छौ, ओलिगोकिटा भनेर पढ्छौ, अर्को क्लास भनेको तिमी हिरोडिनिया भनेर पढ्छौ है, र अर्को क्लास तिमी आर्किएलिडा भनेर पढ्छौ नि होइन। अब कम्पेयर गर्नुपर्दा यो जुन पोलिकेटा छ नि होइन, यो पोलिकेटामा क्लाइटेलम जो छ यो क्लाइटेलम भनेको एब्सेन्ट हुन्छ क्या। ओलिगोकिटामा क्लाइटेलम के हुन्छ? हामीले भर्खर पढेको छ पर्मानेन्ट है, पर्मानेन्ट भनेर पढेको छ। हिरोडिनियामा चाहिँ टेम्पोररी हुन्छ है, हिरोडिनियामा चाहिँ टेम्पोररी हुन्छ। टेम्पोररी भनेको ब्रिडिङ सिजनमा मात्रै देखा पर्छ नि होइन। अब यो टेम्पोररी क्लाइटेलम चाहिँ 9, 10 र 11 सेगमेन्टको वरिपरि हुन्छ भने यो आर्की छ नि होइन, यहाँ क्लाइटेलम के हुन्छ? यहाँ एब्सेन्ट। त्यसो भए आर्कीमा क्लाइटेलम एब्सेन्ट, पोलिकिटामा पनि क्लाइटेलम एब्सेन्ट, ओलिगोकिटामा पर्मानेन्ट हुन्छ, हिरोडिनियामा के हुन्छ? टेम्पोररी क्लाइटेलम 9, 10 सेगमेन्टको वरिपरि हुन्छ है। ल।
अब यति मैले भनिसके पछाडि अब एउटा कुरो मलाई भन त, यो जुन क्लाइटेलम छ नि होइन, यहाँ हेर यो जुन क्लाइटेलम छ नि होइन, अब त यो जुन क्लाइटेलम, अब एउटा सिम्पल कुरो पनि भनिदिइहाल्छु होइन, कुनै पनि नछोटोस् है। यो जुन क्लाइटेलम छ नि होइन, यो 14, 15, 16 सेगमेन्ट वरिपरि छ है। क्लाइटेलमलाई बेसिस मानेर अर्थवर्मको शरीरमा तीनटा रिजन हुने भए है। र जुन ठाउँमा क्लाइटेलम छ नि होइन, त्यो ठाउँलाई क्लाइटेलर रिजन भन्छ। त्योभन्दा माथिको ठाउँलाई तिमी के भन्छ? प्री क्लाइटेलर रिजन भन्छ। र त्योभन्दा तलको ठाउँलाई तिमी के भन्छ? पोस्ट है, पोस्ट क्लाइटेलर के भन्छ? रिजन। यो पनि याद गरेर राख। अब है यो पनि ल। अब त्यस पछाडि होमो इरेक्टस भाइ तिम्रो नजिक नजिकमा आउँदैछु है भाइ, तिम्रो नजिक नजिक आउँदैछु। तिमीले डाइजेस्टिभ सिस्टम भन्यौ होइन, तर अरू विद्यार्थीले मानेनन् क्या कान्छा, बुझ्नु नि होइन। अब म आउँदैछु, आइसकेँ म हेर है ल। अब क्लाइटेलम पछाडि म आउँछु अर्थमा सेगमेन्टेसन भन्छ है, सेगमेन्टेसन भन्छ है ल है। अब म आउँछु सेगमेन्टेसन है। थाहा छ, थाहा छ, थाहा छ है। सेगमेन्टेसन भन्छ नि होइन। अब सुन है, र सेगमेन्टेसन भन्छ। अब हेर त, सबैभन्दा पहिले एउटा कुरो याद गर भने यो जुन फाइलम एनिलिडा छ नि होइन, सेगमेन्टेसन भन्ने बित्तिकै मेटामेरिकली सेगमेन्टेड बडी भन्छ है, मेटामेरिकली सेगमेन्टेड बडी भन्छ है। यो त सबैलाई थाहा छ नि होइन। सेगमेन्टेसनको आधारमा अर्थवर्मको बडीको सेगमेन्टलाई मेटामेरिकली सेगमेन्टेड बडी भन्छ है। र मेटामेरिकली सेगमेन्टेड बडीमा एक्सटर्नल इन्टर्नल दुवै हुन्छ र मेटामेरिकली सेगमेन्टेड बडीमा एउटा सेगमेन्ट अर्को सेगमेन्टसँग डिपेन्डेन्ट पनि हुन्छ है। ल बुझ्नु नि होइन। जस्तो कि यहाँ है, जब तिमीले आर्थ्रोपोडाको क्यारेक्टर पढ्छौ नि होइन, आर्थ्रोपोडा पनि मैले नै पढाउँछु है, सबै मैले नै पढाउँछु है यो अप टु कोर्डाटासम्म यहाँ है। जब तिमी आर्थ्रोपोडाको क्यारेक्टर पढ्छौ नि होइन, आर्थ्रोपोडाको क्यारेक्टरमा पनि मेटामेरिकली सेगमेन्टेड बडी लेखिदिएको हुन्छ है। अब यो जाँचमा तिमी जाँच दिन बसो, अब तिमीलाई मेटामेरिकली सेगमेन्टेड बडी भनेर सोधो, एउटा अप्सनमा एनिलिडा पनि भन्छ, अर्को अप्सनमा तिमीलाई आर्थ्रोपोडा पनि भन्छ नि होइन। अब तिमी केमा टिक लगाउने त ल? र तिमीलाई आर्थ्रोपोडामा पनि क्यारेक्टरमा पनि मेटामेरिकली सेगमेन्टेड बडी लेखिदिएको हुन्छ, एनिलिडामा पनि मेटामेरिकली सेगमेन्टेड बडी भनेर लेखिदिएको हुन्छ। त्यो भनेको एक्सटर्नल इन्टर्नल दुवै सेगमेन्ट हुने र एउटा सेगमेन्ट अर्को सेगमेन्टसँग डिपेन्डेन्ट पनि हुन्छ है मेटामेरिकली सेगमेन्टेड बडीमा। अब तिमीलाई मेटामेरिकली सेगमेन्टेड बडी भनेर लेखो अप्सनमा होइन, क्वेसनमा, अनि एनिलिडा पनि राख्छ आर्थ्रोपोडा पनि राख्छ भने केमा टिक लगाएर आउने भन्दा that is call एनिलिडामा है। केमा टिक लगाएर आउने भन्दा एनिलिडामा। किनभने नि यहाँ त जस्तो कि यो आर्थ्रोपोडा छ नि होइन, आर्थ्रोपोडामा एक्सटर्नल सेगमेन्ट हुन्छ है, आर्थ्रोपोडामा एक्सटर्नल सेगमेन्ट हुन्छ नि होइन, तर इन्टर्नल सेगमेन्ट हुँदैन क्या। आर्थ्रोपोडामा एक्सटर्नल सेगमेन्ट हुन्छ, इन्टर्नल हुँदैन। र मेटामेरिकली सेगमेन्टेड बडी भन्नको लागि एक्सटर्नल इन्टर्नल दुवै चाहिन्छ, त्यो एनिलिडामा मात्रै हुन्छ है। That's why हाम्रो एन्सर गोज टु के हुँदो रहेछ? एनिलिडा है। र यो जुन आर्थ्रोपोडामा चाहिँ जो मेटामेरिकली सेगमेन्टेड बडीलाई, जुन आर्थ्रोपोडामा हामीले मेटामेरिकली सेगमेन्टेड बडी भन्छौँ नि होइन, त्यो मेटामेरिकली सेगमेन्टेड है बडीलाई तिमी के भन्दो रहेछ तिमीलाई थाहा छ भाइ? बडीलाई कल्ड के भन्दो रहेछ? ट्यागमोटाइजेसन भन्छ है, ट्यागमोटाइजेसन भन्छ है, ट्यागमोटाइजेसन यो पनि सम्झिराख है। आर्थ्रोपोडामा एक्सटर्नल सेगमेन्ट हुन्छ, इन्टर्नल हुँदैन, बुझ्नु नि होइन। सुन है, त्यसमा such type of segmentation is called तिमी ट्यागमाटाइजेसन भन्छ है। ल, र मैले अघि भर्खर तिमीलाई भने नि एक्सटर्नल सेगमेन्ट सर्कुलर रिङमा हुन्छ, त्यसलाई एनुली, र इन्टरनल सेगमेन्ट भनेको मसलको पार्टिसनमा हुन्छ, त्यसलाई तिमीले सेप्टा भनेर भन्छौ नि होइन। अब हामीलाई चाहिने के त? अब यहाँ मेटामेरिकली सेगमेन्टेड बडी यो पनि एउटा क्यारेक्टर हो, ठिक छ, यहाँ एनिलिडामा है। अनि त्यस पछाडि हामीले एक्सटर्नल सेगमेन्ट रिङमा हुन्छ, त्यसलाई एनुली भन्यो धेरैवटालाई। इन्टरनल सेगमेन्ट मसलको पार्टिसनमा हुन्छ, त्यसलाई तिमीले के भन्यौ? सेप्टा। अब मलाई कसले भन त, यो जुन एनुली छ नि होइन, अब जाँचमा सोध्ने क्वेसन चाहिँ कस्तो त, तिमीलाई कसरी एमसिक्यू राखिदिन्छ र त, यसो राखिदिएको हुन्छ है। कसरी भन्दा एनुली, ध्यान दिएर सुन है, एनुली फाउन्ड इन भनौँ है, found in all segments of earthworm, annuli found in all segments of earthworm except भनौँ। ल भन, अब एन्सर के हुन्छ? ल भन त ल, annuli found in all body segment of earthworm except भनेर क्वेसन सोध्यो है। ल भन त ल, annuli found in all segments of earthworm except तिमी के भन्ने? That is called clitellar segment है। के भन्नु पर्यो? क्लाइटेलर सेगमेन्ट है। त्यसै गरी तिमीलाई जाँचमा सोधिन्छ सेप्टा, यहाँ है, septa found in all segments of earthworm except भनेर तिमीलाई क्वेसन सोध्यो नि होइन, तिमीले एन्सर के दिने भन त? That is called except answer के दिने भन त? That is first four segment है, फर्स्ट फोर सेगमेन्ट है, फर्स्ट फोर लेख्दा यस्तो लेखेको है मैले, फर्स्ट फोर सेगमेन्ट है, फर्स्ट फोर के भन्छ, first four segment and segment and in between है, in between 9 and 10 segment है, इन बिट्विन तिमी के भन्छ 9 एन्ड के भन्छ 10 सेगमेन्ट। यस है, कृष्ण राख है, च्याट बक्समा लेख, लेख क्वेसन लेख है, तिम्रो बुझेँ मैले, च्याट बक्समा लेख के क्वेसन छ ल हेर है। त्यसमा तिमीलाई थाहा भयो कि एनुलिस सबै सेगमेन्टमा हुन्छ, क्लाइटेलर सेगमेन्टमा हुँदैन, सेप्टा पनि सबै सेगमेन्टमा हुन्छ, फर्स्ट फोर सेगमेन्ट र 9 र 10 को बिचमा हुँदैन है। अब यो क्लाइटेलर सेगमेन्टमा किन रिङ हुँदैन? किन त्यहाँ त क्लाइटेलमले ककुन फर्मेसन गरेको हुन्छ है। अनि फर्स्ट फोर सेगमेन्टमा किन सेप्टा हुँदैन ल बताउ त ल, फर्स्ट फोर सेगमेन्टमा किन सेप्टा हुँदैन ल भन त ल। 14, 15, 16 क्लाइटेलर सेगमेन्टको अराउन्डमा ककुन फर्मेसन हुन्छ है, भने फर्स्ट फोर सेगमेन्टमा किन सेप्टा हुँदैन भन्दा कारण किन भन्दा यहाँ है, कारण किन भन्दा एउटा कारण हुन्छ ड्यु टु है, एउटा कारण हुन्छ ड्यु टु न न न न भएन भएन भएन, कहीँ त्यस्तो माउथ फ्यारिङ्स हुन्छ कहीँ हावा मान्छे सुन है, यहाँ र त्यसलाई म देखाइदिन्छु है, यहाँ र यो माउथ हो है, र यो के हो बक्कल क्याभिटी हो है, यसलाई तिमी के भन्छ फ्यारिङ्स भन्छ है। र हाम्रो सवाल छ किन फर्स्ट फोर सेगमेन्टमा यो मसलको पार्टिसन हुँदैन सुन है, किनभने फिडिङको बेलामा है, फिडिङको बेलामा खाना खाने बेलामा है, हेर त यो जुन अर्थमले आफ्नो बक्कल क्याभिटीलाई माउथ बाहिर निकालिदिन्छ है, यदि भित्र सेप्टा हुने हो भने त त्यो बक्कल क्याभिटी बाहिर निक्लिन पाएन, त्यसमा फिडिङको बेलामा बक्कल क्याभिटीलाई माउथ बाहिर निकाल्छ, बाहिर निक्लेको बक्कल क्याभिटीलाई यो फेरिङ्सले अब भित्र तानिदिन्छ क्या, भित्र तानिदिन्छ क्या। त्यसमा बक्कल क्याभिटी बाहिर निस्किन्छ नि होइन, यसलाई तिमीले प्रोटुसिबल भन्नु पर्यो क्या, प्रोटुसिबल या प्रो भन्छ नि, प्रोको मिनिङ त अगाडि नै हुन्छ, बक्कल क्याभिटी बाहिर निक्ल्यो त्यसलाई प्रोटुसिबल भनियो, बाहिर निक्लेको बक्कल क्याभिटीलाई फेरिङ्सले भित्र सक गरेको हुन्छ नि, त्यसो भए यो फेरिङ्सलाई तिमी के भन्छ सक्टोरियल भन्छ क्या। त्यसो भए किन फर्स्ट फोरमा हुँदैन भन्दा ड्यु टु एउटा कारण हुँदो रहेछ, ड्यु टु प्रोटुसिबल के भन्छ बक्कल क्याभिटी, बक्कल क्याभिटी एन्ड तिमी के भन्छ सक्टोरियल है, एन्ड तिमी के भन्छ सक्टोरियल के भन्दो रहेछ फेरिङ्स भन्छ है, due to protrusible buccal cavity and suctorial pharynx है। र यो सुन न, यहाँ एउटा कुरो सुन है, ट्यागमाटाइजेसन हतार नगर न भाइ अजित शाह, आर्थ्रोपोडामा म भनिदिइहाल्छु नि है। आर्थ्रोपोडामा चाहिँ एक्सटर्नल सेगमेन्ट हुन्छ, इन्टरनल सेगमेन्ट हुँदैन। Such type of segmentation is called tagmatization भन्छ है। Such type of segmentation is called tagmatization भन्दो रहेछ है। ल सुन है, हुन्छ है। र एउटा कुरो सुन त, यो तिमीलाई मैले पछि भनिदिउँला, एकजना भाइले सोधे होइन, बाई रेडियल सिमेट्री सबैमा हुँदैन है। यत्रो जुलोजी किङडममा नि भाइ बाई रेडियल सिमेट्री सो गर्ने एउटा सिलेन्टरेटाको सी एनेमोन भयो है, सी एनेमोनमा बाइरेडियल सिमेट्री हुन्छ। र अर्को तिमीले टिनोफोरा भनेर सुनेको छौ, टिनोफोरा भनेको फाइलम हो जो नेपालमा पढ्नु पर्दैन है, इन्डियाको निटहरूको लागि चाहिँ टिनोफोरा पढ्नुपर्छ के। र त्यो टिनोफोरा यो चाहिँ फाइलम हो क्या, टिनोफोरा फाइलमको इक्जाम्पल कम जेली भन्छ नि होइन, कम जेली भन्छ नि होइन। त्यसो त्यो कम जेलीमा पनि के हुन्छ बाइरेडियल है, सबैमा हुँदैन कि भाइ, यत्रो जुलोजी किङडममा नि होइन, जुलोजी किङडममा सुन है बाइरेडियल सिमेट्री सो गर्ने भनेको सी एनेमोन र अर्को फाइलम टिनोफोराको इक्जाम्पल कम जेली भन्छ है। र यो जुन टिनोफोरा छ यो नेपालको बोर्डमा चाहिँ पढ्नु पर्दैन, तर इन्डियाको बोर्डतिर चाहिँ टिनोफोरा फाइलम भनेर पढ्नुपर्छ। यो टिनोफोरा कहाँ हुन्छ तिमीलाई थाहा छ भाइ? जस्तो तिमीले प्रोटोजोआ पढ्यौ, त्यस पछाडि पोरिफेरा भनेर पढ्छौ, अनि सिलेन्टरेटा भनेर पढ्छौ नि, त्यस पछाडि टिनोफोरा फाइलम हुन्छ, अनि प्लाटिहेल्मिन्थिस हुन्छ है भाइ, यस्तो हुन्छ है। अब यो टिनोफोरा नेपालको बोर्डमा छैन है, र टिनोफोरा पढेर समय खर्च चाहिँ नगर नि फेरि है। बरु टिनोफोरा पढ्नुको साटो प्लेटिहेल्मिन्थिस पढेर बस, निमाटेल्मिन्थिस पढेर बस, इकाइनोडर्माटा पढेर बस है, अथवा एडाप्टेसन बिहेभियरहरू पढ, फ्रगहरू पढ, तर त्यो टिनोफोरा पढेर समय खर्च नगर, त्यो नेपालको बोर्डमा छैन है। ल अब कसले मलाई भन त, फर्स्ट फोर सेगमेन्टमा हुँदैन किनभने सक्टोरियल प्रोटोसिबल बक्कल क्याभिटी र सक्टोरियल फेरिङ्सको कारणले गर्दा हुन्छ नि। तर भन त किन 9 र 10 को बिचमा चाहिँ सेप्टा हुँदैन होला? ल भन त ल भाइ, किन 9 र 10 को बिचमा चाहिँ सेप्टा हुँदैन होला? कारण कसले भन्न सक्छ भाइ? 9 र 10 को बिचमा किन सेप्टा हुँदैन होला?
कसले मलाई भन्न सक्छ जस्तो के है यहाँ। अब कोही विद्यार्थीले के भन्छन् थाहा छ, सर 9 र 10 को बिचमा किन सेप्टा हुँदैन, मेरो क्लास लिने यहाँ धेरै रहेछन् कि क्या हो, मसँग पढ्ने जस्तो लाग्यो। ठ्याक्कै मैले क्लासमा जे एक्सप्लेनेसन गरेको थिएँ नि होइन, ठ्याक्कै त्यही एन्सर दिइरहेछन् है। त सुन त यहाँ मैले क्लासमा जे एक्सप्लेनेसन दिएको थिएँ नि ठ्याक्कै त्यही एन्सर दिइरहेछन् यहाँ है। जस्तो के है यो जुन 9 सेगमेन्ट पनि होइन, यहाँ है यो 9 सेगमेन्ट भयो र यो 10 सेगमेन्ट पनि होइन, र किन सेप्टा हुँदैन भनेर सोधेको होइन। अब यस्तो हुन्छ क्या भाइ, किन भन्दा यस्तो हुन्छ है, यो जुन 10 सेगमेन्ट छ नि भाइ, 10 सेगमेन्टमा अ पेयर अफ टेस्टिस हुन्छ र यो 11 सेगमेन्टमा पनि अर्थमको अ पेयर अफ के हुन्छ, टेस्टिस हुन्छ क्या है। र एउटा कुरो याद गर त, यो बिल काउन्टर हो, सुन है मेरो मैले बुझाउने तरिकालाई रे भाइ, यो भनेको बिल काउन्टर हो। यहाँ सानो दुलो हुन्छ, यहाँबाट हात छिराएर पैसा दिइन्छ, उताबाट हामीलाई टिकट दिएको हुन्छ नि फन पार्क छिर्नको लागि है। जस्तो कि हेर है, र यो काउन्टरको ठ्याक्कै यो जुन झ्याल छ नि भाइ, यो झ्यालमा ठ्याक्कै म उभिएँ है, म उभिएँ भने अब मेरो पछाडि के भनौँ, लाइन क्रिएट भयो। ठ्याक्कै मैले लाइन क्रिएट गर्ने काम गर्ने नि होइन। अब मैले बिलको काउन्टरको अगाडि उभिएँ, अब मेरो पछाडि लाइन क्रिएट भयो नि, यहाँ पनि के हुन्छ, यो जुन 10 सेगमेन्टमा हुने टेस्टिसले पोजिसन पायो भने 11 सेगमेन्टमा पाउने टेस्टिसले स्वत पोजिसन पाएको हुन्छ क्या। पहिला 10 सेगमेन्टको टेस्टिसले पोजिसन पायो भने यो 11 सेगमेन्टको टेस्टिसले स्वत पोजिसन पाएको हुन्छ। त्यसमा किन 9 र 10 को बिचमा सेप्टा हुँदैन भन्दा सुन है, किन भन्दा टेस्टिसको है, टेस्टिसको एरियालाई है, एरियालाई फराकिलो बनाउन क्या भाइ है, टेस्टिसको एरियालाई फराकिलो बनाउनको लागि 9 र 10 को बिचमा सेप्टा हुँदैन। अब कतिले के भन्छन्, गिजार्ड भएर भन्छन् है। जब कि भाइ हेर त गिजार्ड भनेको 8 सेगमेन्ट और 8 एन्ड मिडल अफ 9 सेगमेन्टसम्म मात्रै गिजार्ड हुन्छ। जस्तो के हेर यो गिजार्ड भनेको त यहाँसम्म न गिजार्ड हुन्छ है, तर हाम्रो क्वेसन त यहाँ न हो, 9 र 10 को बिचमा किन गिजार्ड के भन्छ, किन सेप्टा हुँदैन भन्दा टेस्टिसको एरियालाई फराकिलो बनाउन भन अथवा गोनेडको एरियालाई फराकिलो बनाउनको लागि 9 र 10 को बिचमा सेप्टा हुँदैन है। ल अनि यहाँ एउटा इम्पोर्टेन्ट क्वेसन के निक्ल्यो, which part of alimentary canal of Pheretima is protrusible in nature भन्छ भने बकल क्याभिटी र सक्टोरियल नेचर भनेर सोध्यो भने के हुन्छ, that is called pharynx हुन्छ। त्यसो भए मलाई एउटा क्वेसन गर्न सक्दौ त, यदि अर्थमको शरीरबाट बकल क्याभिटी रिमुभ भयो भने के हुन्छ होला, होमो इरेक्टस भाइ भन त कान्छा ल। यदि अर्थमको शरीरबाट बकल क्याभिटी रिमुभ भयो भने अर्थममा के हुन्छ ल बताउ त ल, के हुन्छ होला भन त ल। बकल क्याभिटी रिमुभ भयो भने अर्थवर्म स्टारभेसनको कारणले गर्दा मर्छ है। अर्थवर्म सुन न, स्टारभेसनको कारणले गर्दा मर्छ क्या, स्टारभेसन डाइरेक्ट मर्छ नभन, स्टारभेसनको कारणले गर्दा मर्छ है। किनभने नि यतातिर हेर त, हेर है, हेर मैले नेपालीबाट लेखिदिन्छु, तिमी कहिले पनि बिर्सिँदैनौ है। अब हेर त, अर्थवर्मले है, अर्थवर्मले फिडिङको बेलामा है, फिडिङको बेलामा के गरौँ, बकल क्याभिटी बाहिर निकालो है, बाहिर निकाल्छ है। किन निकाल्छ, किन निकाल्छ, किन बकल क्याभिटी बाहिर निकाल्छ, इन अर्डर टु आइडेन्टिफाई है, in order to identify the nature of food है, नेचर अफ फुड, फुडको नेचरलाई आइडेन्टिफाई गर्न बकल क्याभिटी बाहिर निकाल्छ। किनभने अर्थवर्मको बकल क्याभिटीमा के हुन्छ, गस्टाटो रिसेप्टर र अर्को के हुन्छ, अल्फ्याक्टो रिसेप्टर हुन्छ है। र यो पनि क्वेसन सम्झिराख है, gustato and olfacto receptor found in भनेर सोध्यो भने बकल क्याभिटी हुन्छ। त्यसमा किन बाहिर निकाल्छ, in order to identify the nature of food है। जब फुडको नेचर आइडेन्टिफाई हुन्छ नि, अनि त्यस पछाडि के हुन्छ, बकल क्याभिटीले है, बकल क्याभिटीले डिकाइङ खानेकुरा उठाउँछ है, डिकाइङ खाना के गर्छ, उठाउँछ है, उठाउँछ नि होइन। अब फ्यारिङ्सले के गरिदिन्छ, अब त्यो बकल क्याभिटी स्वाट्ट भित्र तानिदिन्छ, खानाभित्र गयो नि त। अब त्यसो सोच त, यदि बकल क्याभिटी छैन भने के भयो, सराउन्डिङमा भएको फुडको नेचर आइडेन्टिफाई हुन सकेन। अब फुडको नेचर आइडेन्टिफाई नभए पछाडि त अब त्यो खानेकुरा उठाउने चिज पनि रहेन है। तर तिमीलाई आज थाहा भयो कि भाइ किन गडौलाले बक्कल क्याभिटी बाहिर निकाल्छ भन्दा पहिला फुडको नेचर आइडेन्टिफाई गर्न बाहिर निकाल्छ। जब फुडको नेचर आइडेन्टिफाई भयो अनि बक्कल क्याभिटीले त्यो खानेकुरालाई अब उठाउँदो रहेछ है, त्यो डिकेइङ खानेकुरालाई है, अनि फेरिङ्सले त्यो बक्कल क्याभिटीलाई स्वाट्टै भित्र तान्छ। भित्र तान्दा अब खाना पनि त भित्र गएको हुन्छ। त्यसमा बक्कल क्याभिटी छैन त सराउन्डिङमा भएको फुडको नेचर आइडेन्टिफाई हुन सकेन। फुडको नेचर आइडेन्टिफाई नभए पछाडि अब अर्थवर्मले त्यो फिडिङ गर्ने कुरै आउँदैन, डाई ड्यु टु स्टार्भेसन है। त्यसो भए बक्कल क्याभिटी जुन हाम्रो होमो इरेक्टस भाइले हतार गरेका छ होइन, अब तिमीलाई आज हेर त बक्कल क्याभिटीको दुईटा क्वेसन त प्र्याक्टिस भएन त, भइसक्यो त। अनि प्रोटोसिबल भनेर सोध्यो भने बक्कल क्याभिटी, अनि अर्को gustato and olfactory receptor found in भनेर सोध्यो भने कान्छ हेर त बक्कल क्याभिटी। त्यसो भए एक्सटर्नल फिचर्स नै हुन्छ। म होमो इरेक्टस भाइलाई सम्झाउँछु, एक्सटर्नल फिचर पढ्यो भने नि भाइ भित्र पढ्ने कुरा पनि के हुन्छ, सुरुमै प्र्याक्टिस हुन्छ क्या होइन। तिमीलाई हेर त, जस्तो कि हेर त मैले तिमीलाई एक्सटर्नल फिचरमा नेफ्रिडियोपोर्स पढाएँ कि पढाएन? पढाएँ नि, तर मैले डाइरेक्ट नेफ्रिडियोपोर्स त पढाइनँ, मैले इन्टिगुमेन्टरी नेफ्रिडियाको परिचय दिएँ, अनि इन्टिगुमेन्टरी एक्जोनेफ्रिक हो भने होइन। हेर हो किन भने त ल त्यो एउटा फिचर चट्ट पहिला फिचर पढ्नुपर्छ अनि भित्रका कुराहरू आइहाल्छन् क्या होइन। हतार गर्नु हुँदैन क्या कान्छा, हतार गरौँ भने त बिग्रिन्छ नि त कान्छा है। ल पढ्ने तर मजाले पढ्ने है। ल अब हाम्रो फिचर सक्यो भाइ, एक्स्ट्रा फिचर सक्यो है। ल र गस्टाटो हेर नि भाइ, गस्टाटो हिम्मतमा क्वेसनै दिन्छु, गस्टाटो एन्ड अल्फ्याक्टो है, gustato and olfacto receptors of Pheretima है, फेरिटिमा फाउन्ड इन भनौँ है, फाउन्ड इन भनेर सोध्यो भने एन्सर बक्कल क्याभिटी हुन्छ है भाइ, बक्कल क्याभिटी है। गस्टाटो भनेको टेस्ट डिटेक्ट गर्ने, अनि के अरे गस्टाटो भनेको टेस्ट डिटेक्ट गर्ने, अल्फ्याक्टो भनेको चाहिँ स्मेल भनेको क्या, बुझ्नु कान्छ? ल गुड। त्यसो अर्थमा अब तिमी अहिलेसम्म तिमीले यति पढ्यो नि होइन, अहिलेसम्म पढेको विद्या खेर नफाल, कसरी सम्झ त भाइ? अहिलेसम्म पढेको विद्यालाई मलाई भन त, अहिलेसम्म पढेको विद्या एउटा क्वेसन सोधौँ, म एउटा क्वेसन सोधौँ ल भन त, अर्थवर्म do not है, do not possess any special है sense organs still they are है, they are sensitive to भन। ल भन, यतिखेर सोधौँ भने ल भन यो राइट एन्सर हो भने के राख्दो रहेछ भन त ल। अर्थमा स्पेसल सेन्स अर्ग्यान छैन, जस्तो कि यो बक्कल रिसेप्टर भनेको यो कुनै स्पेसल सेन्स अर्ग्यान होइन क्या भाइ है। Earthworm do not possess any special sense organs still they are sensitive to भनेर सोध्यो भने मानौ एमा राइट एन्सर छ भने के राख्छ होला भन त? यस गुड, एउटा राख्छ के त LIGHT के त लाइट। हेर जो हामीले प्रोस्टोमियममा पढेको छ कि छैन, अगाडिको माउथ पढ्दा लाइट राख्छ, गुड है। अर्को के हुँदो रहेछ TAST के राख्छ, टेस्ट राख्छ है, टेस्ट राख्छ है। अर्को के राख्छ SMELL के राख्छ, स्मेल। र अझ एउटा के हुन्छ TOUCH के भन त टच पनि हुन्छ है, टच पनि हुन्छ है। अर्को के पनि टच पनि है। यो सम्झिराख, यो तिमीलाई बढी टच पढाइदिन्छु, एक ठाउँमा छ यो टच। हामीले नर्भस सिस्टम पढिसकेपछि रिसेप्टर भनेर पढ्नुपर्छ नि भाइ, त्यो रिसेप्टरमा भनौँला। त्यसो अलि यति याद गर, अर्थमा स्पेसल सेन्स अर्ग्यान हुन्न, तर पनि अर्थमा के को लागि सेन्सिटिभ हुन्छ, लाइटको लागि, अर्को टेस्टको लागि, स्मेलको लागि र टचको लागि पनि हुन्छ। धैर्य राख, जब हामी नर्भस सिस्टम पढ्छौँ नि, नर्भस सिस्टम पछाडि हामीसँग रिसेप्टर हेडिङ छ कि छैन, छ नि होइन, त्यहाँ म भन्ने होला है। ल अब यति तिमीलाई थाहा भयो नि होइन। ल अब स्पेसल ल भन तपाईँ एक्स्ट्रा फिचर पनि पढिभ्याइयो, मजाले पढिभ्याइयो। ल भन भाइ, अब हामीले के पढ्नुपर्छ ल भन त ल, ल भन त ल। त्यसलाई मैले अगाडिको क्लासमा एक्स्ट्रा फिचरमा जे जे पढाउनु पर्ने सबै पढाइदिएँ, ओपनिङ्स पढाइदिएँ, कलरेसन पढाइदिएँ, क्लाइटेलमको बारेमा पढाएँ, सिटीको बारेमा पनि पढाएँ होइन, त्यस पछाडि सेगमेन्टेसनको बारेमा पनि पढाइदिएँ होइन। अब भन त एक्स्ट्रा फिचरमा अब सक्यो नि त होइन, सेप साइज चाहिँ पढ्नु पर्दैन भाइ, लम्बाइ चौडाइ भनेर सर सिस्टम सर अब भनेर एकजनाले सोधे, अब सिलम भनेर सोधे, ल सुन है, यस हामी सिलम पढ्छौँ कि भाइ, तर त्यो सिलम भन्दा अगाडि एउटा पनि पढौँ है, एउटा सानो हेडिङ पनि पढौँ, अनि चाहिँ सिलममा जाउँला है। ल अब हामीले पढ्छौँ के भन्दा सुन है, सिलम हो, यस सिलम हो, तर त्यो सिलम भन्दा अगाडि यो जुन बडी वाल छ नि होइन, यो बडी वालमा एउटा पोइन्ट चाहिँ पढौँ। यहाँ बडी वालबाट एउटा क्वेसन छ है भाइ, एउटा मात्रै क्वेसन छ, त्यसलाई पनि त्यो प्र्याक्टिस गरिदिइहाल्नु है। त्यो बडी वालमा एउटा मात्रै क्वेसन छ, त्यसलाई पनि हामी प्र्याक्टिस गरिदिइहाल्नु है। ल अनि हामी सिलममा जाउँला है। अब कसरी जाँचमा कसरी क्वेसन सोधिदिन्छ हेर त, हेर है, यो जुन बडी वाल छ नि होइन, मैले कतिचोटि तिमीलाई भनेको छु नि भाइ, तिमी बडी वालमा आउटर टु इनर पस त ल, बाहिरदेखि भित्र पस्छ त ल, तिमीले बडी वालमा के के पाउँछौ ल भन त ल। एक नम्बरमा ल भन त, एक नम्बरमा तिमी के पाउँछौ होला? मैले तिमीलाई कतिचोटि भनेको पनि होला है, आउटर टु इनर पस्यो भने बडी वालमा तिमी के पाउँछौ? सबैभन्दा पहिला क्युटिकल पाउँछौ है, क्युटिकल पाउँछौ है, क्युटिकल पाउँछौ नि होइन। अब क्युटिकल, अब यसको म क्यारेक्टर लेखिदिइहाल्छु है। क्युटिकल नन सेलुलर हुन्छ है, क्युटिकल नन सेलुलर। र अघि जस्ट सिटा पढ्दा हामीले के भनेको थियौँ भाइ भन त? नन काइटिनस है। हेर त यो इम्पोर्टेन्ट कुरो है, नन काइटिनस कमा एल्बुमिनोइड है, एल्बुमिनोइड है, मिनोइड कमा फर्मड बाई है, फर्मड बाई है इपिडर्मिस हो। यति हो भाइ। बडी वाल हेर त, बडी वाल तिमीले आफू 11मा पढेको सम्झ त, एन्सर इन ब्रिफको लागि पढ्यौ नि भाइ बडी वाल होइन। तर यहाँ इन्ट्रान्समा सोध्ने क्वेसन चाहिँ यदि सोधिहालेछ भने यो पोइन्ट नबिर्सिने है, नन काइटिनस एल्बुमिनोइड पोइन्ट नबिर्सिने, यो क्युटिकल बडी वालबाट सोध्ने क्वेसन यही हो है। र यदि सोधिहालेछ भने अर्को क्वेसन पनि हुनसक्छ, फर्मड बाई एपिडर्मिस है। यो दुईटा क्वेसन चाहिँ यो बडी वालबाट सोध्ने यही हो है। अब त्यस पछाडि क्युटिकल पछाडि तिमीले दुई नम्बरमा के भन्छौ? इपिडर्मिस भन्छौ है, इपिडर्मिस भन्छौ नि होइन। अब यो इपिडर्मिस भनेको चाहिँ सेलुलर हुन्छ है भाइ, यो चाहिँ सेलुलर हुन्छ र यहाँ चार किसिमको सेल हुन्छ है, चार किसिमको सेल हुन्छ नि होइन। त्यो चार किसिमको सेलमा तिमी के भन्छौ? सपोर्टिङ सेल भन्छौ। हेर है, सपोर्टिङ सेल्स भन्छौ नि होइन। अब यिनीहरूबाट चाहिँ क्वेसन आउँदैन है भाइ, जस्ट तर नाम चाहिँ सम्झिरख। बडी वालमा सपोर्टिङ सेल हुन्छ, बडी वालमा अर्को के हुन्छ? ग्ल्यान्डुलर सेल्स हुन्छ है, बडी वालमा ग्ल्यान्डुलर सेल्स हुन्छ। र यो ग्ल्यान्डुलरमा पनि टाइप हुन्छ है भाइ, के के टाइप हुन्छ थाहा छ भाइ? ग्ल्यान्डुलरमा पनि एउटा टाइप हुन्छ म्युकस सेल्स भनेर टाइप छ, र अर्को टाइप भनेको एल्बुमिन सेल छ क्या है। अर्को सेल के छ? बेसल सेल छ है। अर्को सेल भनेको बेसल सेल छ, अर्को सेल भनेको रिसेप्टर सेल भन्छ है, रिसेप्टर सेल्स भन्छ नि हो। यति कुरो चाहिँ याद गरेर है। र सुन है, म भनिदिन्छु राजन भाइ सुन, अलि हतार नगर्न कान्छ, एल्बुमिनोइड भनेको त म भनिदिइहाल्छु नि त है। ल त्यसो भए सोध्ने क्वेसन यदि सोधिहालेछ भने क्युटिकल नन काइटिनस एल्बुमिनोइड सम्झ, क्युटिकल is formed by भनेर सोध्यो भने एपिडर्मिस, यो दुईटा क्वेसन हो। अरू चाहिँ नाम सम्झिराख है। इपिडर्मिसमा सपोर्टिङ, ग्ल्यान्डुलर, बेसल, रिसेप्टर है। त्यस पछाडि अब इपिडर्मिस पछाडि के को पार्ट आउँछ? मसल्सको पार्ट आउँछ है, मसल्सको पार्ट आउँछ नि होइन। ल भन त कुन कुन मसल हुन्छन् भाइ भन त? सर्कुलर मसल हुन्छ, बडी वालमा अर्को के हुन्छ? लङ्गिट्युडिनल मसल हुन्छ। बडी वालमा अर्को सम्झ त कुन मसल हुन्छ? प्रोट्र्याक्टर मसल हुन्छ, प्रोट्र्याक्टर है। सम्झ बडी वालमा अर्को कुन मसल हुन्छ? रिट्र्याक्टर मसल हुन्छ है। बडी वालमा मैले कतिचोटि भनेको छु नि, प्रोट्र्याक्टर, रिट्र्याक्टर, सर्कुलर, लङ्गिट्युडिनल। र भन बडी वालमा अब लास्ट पार्ट भनेको सिलोमिक एपिथेलियम है। र यो जुन सिलोमिक एपिथेलियम छ नि होइन, यसलाई तिमीले ओर के पनि भन्ने? पेराइटल पेरिटोनियम है। सिलोमिक एपिथेलियम ओर तिमी के भन्ने? Parietal peritoneum. ल अब म तिमीलाई बुझाइदिन्छु, क्युटिकल एल्बुमिनेट बुझाइदिन्छु है। हामीले सिटा पढाउँदा के भनेको थियौँ अघि पनि, मैले अघि भर्खर जस्ट पढाएको थिएँ नि, तिमीलाई थाहा छ। यहाँ त ए जस्ट पढाइदिएको थिएँ नि, यहाँ त यहाँ यो स्लाइडमा हेर, यो स्लाइडमा हेर त ल, कहाँ छ भन्दा यहाँ हेर है, यहाँ हेर है, मैले तिमीलाई भनेको थिएँ नि, हेर त एउटा बिकर लिने भनेको थिएँ होइन। ए हेर त यहाँ हेर, ए यहाँ तिमीलाई मैले भन्थेँ नि एउटा बिकर लिने, त्यो बिकरमा क्युटिकललाई तताउने, क्युटिकल चाहिँ डिजल्भ हुन्छ किनभने त्यो नन काइटिनस छ, तर सिटा डिजल्भ हुँदैन त्यो किनभने त्यो काइटिनस छ भनेर हामीले पढाएको थियो नि। त्यसो भए यो त अघि नै एक्सप्लेनेसन भइसक्यो है। अब कसरी एल्बुमिनोइड, एल्बुमिन भनेको के हो त्यतातिर हामी जाउँ। एल्बुमिन भनेको प्रोटिन है, एल्बुमिन भनेको प्रोटिन हो। अब कसरी क्युटिकल नन काइटिनस त बुझ्यो, तर कसरी एल्बुमिनोइड छ नि होइन। अब म यसलातिर जान्छु है, यो एल्बुमिनोइडतिर म जान्छु है। जस्तो गरेर त यहाँ यो क्युटिकल हो, यहाँ भाइ यो क्युटिकल हो है। यो क्युटिकल भनेको डबल लेयरको हुन्छ है भाइ, यो डबल लेयरको क्युटिकल हो नि होइन। अब हेर यो डबल लेयरको क्युटिकल हो, ठिक छ। अब हेर है यो डबल लेयरको क्युटिकल हो है, हेर क्युटिकल डबल लेयर है, ठिक छ। लेयर भन्छ नि होइन, त्यो लेयर भनेको तह भनेको क्या, यहाँ डबल लेयरको छ नि हेर, डबल लेयर है, DOUBLE double layer, layer भनेको नै तह भनेको है। ल अब हेर, अब क्युटिकल पछाडि के हुन्छ? इपिडर्मिस हुन्छ नि होइन। र त्यो इपिडर्मिस भनेको चाहिँ सिङ्गल लेयरको हुन्छ क्या। हेर त यो जुन इपिडर्मिस छ नि होइन, यो चाहिँ सिङ्गल लेयरको, क्युटिकल डबल लेयरको। अब हेर है, अब हेर हामीले ग्ल्यान्डुलर सेलको टाइप दिउँ नि भाइ, एउटा म्युकस सेल भन्यौँ, यो म्युकस सेललाई गोब्लेट सेल पनि भन्छ है भाइ, गोब्लेट सेल्स पनि भन्छ है। अब हेर त, अनि अर्को के भन्छ? एल्बुमिन है। अब हेर, यो म्युकस सेल हो, ग्ल्यान्डुलरको टाइप हामीले म्युकस सेल भनेर मैले एउटा एउटा रिप्रेजेन्ट गरेँ र यो ग्ल्यान्डुलरको टाइप यो टाइप के हो, यो एल्बुमिन भनेर मैले रिप्रेजेन्ट गरेँ नि होइन। अब हेर त, अब हेर यो जुन म्युकस सेल लेखौ, यसको ओपनिङ कहाँ खुलेको छ? क्युटिकलमा। एल्बुमिन सेलको पनि ओपनिङ कहाँ खुलेको छ? क्युटिकलमा। अब के हुन्छ हेर त, यो म्युकस अथवा एल्बुमिन सेलले जो सरी म्युकस अथवा गोब्लेट सेलले जो म्युकस सेक्रेसन गर्यो नि, त्यो म्युकस चाहिँ ओपनिङ मार्फत क्युटिकलमा गएर डिपोजिट हुन्छ। त्यसो भन त म्युकस सेलको काम के हुन्छ? फर यो के कामको लागि हुन्छ? फर क्युटानियस रेस्पिरेसनको लागि हुँदो रहेछ है। हेर त है, किनभने यो गोब्लेट सेल अथवा म्युकस सेलको सेक्रेसन म्युकस त्यो चाहिँ ओपनिङ मार्फत क्युटिकलमा डिपोजिट भयो। त्यसो भए त्यो अब त्यो म्युकसले त्यो क्युटिकललाई के बनाइदिन्छ? मोइस्ट बनाइदिन्छ, रेस्पिरेसन भयो। त्यसो भए म्युकस सेलको काम भनेको फर क्युटानियस रेस्पिरेसनको लागि भयो। तर हेर त, यो जुन एल्बुमिन सेल छ नि भाइ, अब यो एल्बुमिन सेलको सेक्रेसन पनि त एल्बुमिन हो होइन। अब यसको सेक्रेसन त एल्बुमिन हो, त्यो एल्बुमिन चाहिँ ओपनिङ मार्फत कहाँ गएर डिपोजिट हुन्छ? क्युटिकलमा। That's why क्युटिकललाई एल्बुमिनोइड भनिँदो रहेछ। ल बुझो, अब बुझो कि बुझेन? ल बताऊ ल न, अब कन्सेप्ट क्लियर भयो कि भएन? एल्बुमिन सेलको सेक्रेसन एल्बुमिन ओपनिङ मार्फत क्युटिकलमा गएर डिपोजिट भयो। त्यसमा क्युटिकललाई के भनिँदो रहेछ? एल्बुमिनोइड भनिँदो रहेछ। के भनिँदो रहेछ? एल्बुमिनोइड। ल भन त, अब कसले मलाई भन त, यो एल्बुमिनको काम के हुन्छ होला? कसैले भन्न सक्छ भाइ? यो एल्बुमिनको काम चाहिँ के हुन्छ? जस्तो कि म्युकसको काम रेस्पिरेसन, स्किनलाई किप स्किन मोइस्ट, स्किनलाई मोइस्ट राखो है, रेस्पिरेसन त भइगयो भने अब यो एल्बुमिन सेल छ नि होइन, यसको चाहिँ काम के हुन्छ कसैले भन्न सक्छ भाइ? जो क्युटिकलमा डिपोजिट भएको छ नि होइन। Yes yes yes, good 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 good, Ramji Ratna Hussain भाइ गुड है। र यो जुन छ नि होइन, यो जुन क्युटिकलको एल्बुमिन छ नि होइन, अब यो यसरी सम्झिनु त यहाँ रे भाइ, यो ककुन हो है, यो ककुन हो है। ल भन्नु त यो के हो? अर्थोम नि होइन, यो त अर्थोम नि होइन। ल भन्नु त अब यो ककुन त स्लिप हुन्छ, यो त अर्थमको एन्टेरतिर ककुन त स्लिप हुन्छ। ककुन स्लिप हुँदा त्यो क्युटिकलमा भएको एल्बुमिन त्यो ककुनमा डिपोजिट हुन्छ क्या भाइ, बुझ्नु नि होइन। अब यो ककुन त एन्टेरियर इनबाट जमिनमा खस्छ है। अब यो ककुन स्लिप हुँदा त्यो क्युटिकलमा भएको एल्बुमिन चाहिँ ककुनमा डिपोजिट भइदिन्छ क्या। पहिला क्युटिकलमा डिपोजिट भयो है, पछि ककुन स्लिप हुँदा त्यो क्युटिकलमा भएको एल्बुमिन अब डिपोजिट भइदिन्छ कहाँ त? ककुनमा हो। त्यो एल्बुमिनले ककुनभित्रको इम्ब्रायोलाई नरिसमेन्ट प्रोभाइड गर्दो रहेछ। बुझो भाइ सबैले? खोइ त बुझेको? यस बुझौ। पहिला एल्बुमिन क्युटिकलमा डिपोजिट भयो है, ठिक छ। अब यो ककुन त स्लिप हुन्छ है। अब ककुन स्लिप हुँदा त्यो क्युटिकलमा जो एल्बुमिन डिपोजिट भएको छ नि, त्यो पछि कहाँ जान्छ? ककुनमा है। र त्यो एल्बुमिनले ककुनभित्रको इम्ब्रायोलाई नरिसमेन्ट प्रोभाइड गर्दो रहेछ। बुझ्नु नि होइन? अब बुझ्नु नि सबैजनाले क्लियर भयो? अब त मैले प्रमाणित गरेँ, गुड। ल अब खोइ त यस भनेको खोइ त यस होमोरिक्टस भाइ बुझो कान्छा? बुझ्नु नि सबैजनाले? गुड, यस गुड है। त्यस भए एल्बुमिन सेलको काम भनेको है न्युट्रिटिभ, त्यसको काम चाहिँ न्युट्रिटिभ इन के हुँदो रहेछ? That is called function. ल अब यो के हो? अनि लास्टमा मैले भने यो जुन क्युटिकल छ नि is formed by epidermis है। ल अब म एउटा कुरो तिमीलाई भनिदिन्छु अब कसरी फर्मड बाई इपिडर्मिस है। यहाँ एउटा पोइन्ट दिएको थिएँ नि भाइ, cuticle is FORMED formed by हामीले के भन्यौँ? इपिडर्मिस भनेको छ नि होइन। अब यो कसरी यहाँ है, कसरी म तिमीलाई यसको पनि भनिदिइहाल्छु है, कसरी फर्मड बाई इपिडर्मिस है। त सुन त, सर एकचोटि 4 पोइन्ट भन्यौ, पखै भाइ 4 पोइन्टमा के भन्नुभएको थियो एकचोटि फेरि भनिदिनु न। 4 पोइन्टमा के छ कान्छा है? चौथो पोइन्ट कहाँ छ? ल चौथो पोइन्ट यहाँ, चौथो पोइन्ट सुन न, 4 पोइन्ट भनेको के होइन भाइ, यो बडी वालको पार्ट हो है। पहिलो पार्ट क्युटिकल, त्योभन्दा तलको पार्ट एपिडर्मिस, त्योभन्दा तलको पार्ट मसल, त्योभन्दा तलको पार्ट भनेको बडी वालमा सिलोमिक इपिथेलियम हो क्या भाइ। यसलाई पेराइटल पेरिटोनियम पनि भन्छ भनेको क्या, बुझ्यो नि भाइ। बडी वालमा आउटर टु इनर चारवटा पार्ट हुन्छ, क्युटिकल, एपिडर्मिस, मसल अनि सिलोमिक एपिथेलियम, यसलाई पेराइटल पेरिटोनियम पनि भनियो, ठिक छ। ल अब यो जुन सिलोमिक एपिथेलियम छ नि हैन, ल सिलोमिक एपिथेलियम छ नि हैन, यो भर्खर हामीले सिलोम टपिकमा पनि पढिहाल्छौँ, चिन्ता नगर है। ल अनि मैले यहाँ cuticle is formed by epidermis भने नि, यो बुझाउँछु अनि भाइ, अनि 5 मिनट ब्रेकमा जाउँ ल भाइ, यो बुझाउँछु अनि हामी 5 मिनट ब्रेकमा जाउँ होइन। अब कसरी cuticle is form by epidermis है, यहाँ हेर्दै जाउँ त, यहाँ है। पहिला एउटा कुरो के याद गरौँ नि भाइ, यहाँ है, यो फ्याक्ट्री हो, फ्याक्ट्री, यो फ्याक्ट्री छ नि भाइ, उद्योग भन्छ नि होइन, उद्योग भन्छ नि होइन। अब नेपालीमा लेख्न आएन मलाई, उद्योग उद्योग भन्छ है। अब हेर है, यो फ्याक्ट्रीबाट के हुन्छ, रड उत्पादन हुन्छ, सिमेन्ट उत्पादन हुन्छ है, अनि रड उत्पादन हुन्छ, सिमेन्ट उत्पादन हुन्छ, इँटा उत्पादन हुन्छ। र यो रड सिमेन्ट इँटाहरूबाट अब के भन्छ भाइ भन त, घर बन्छ। सबलाई थाहा छ नि भाइ। हेर, फ्याक्ट्रीले सामान उत्पादन गर्यो, त्यो सामानबाट घर बन्छ। फ्याक्ट्रीले सामान उत्पादन गर्यो, त्यो सामानहरूबाट घर बन्छ। त्यसो भए घर बनाउँछ कसले त? फ्याक्ट्रीले। कसरी सामान उत्पादन गरेर? अब कामदार त छँदैछ होइन भाइ, वर्कर त छँदैछन्, तर सोच त, फ्याक्ट्रीले सामान उत्पादन गरिदिन्छ, त्यो सामानहरूबाट घर बन्छ है। त्यसो भए घर बनाउने रोल कसले खेल्छ त? That is called फ्याक्ट्रीले। कसरी सामान उत्पादन गरेर त्यो सामानलाई विसर्जन गर्ने काम, टुङ्ग्याउने काम त कामदारले गरेकै छन् होइन। अब यहाँ पनि हेर है, क्युटिकल is है, क्युटिकल is made by है, क्युटिकल केबाट बनेको हुन्छ? अर्थवर्मको क्युटिकल कोलाजिन फाइबर्स है, फाइबर्स प्लस पोलिसेकेराइड है, कोलाजिन फाइबर्स एन्ड पोलिसेकेराइड्स है। र यो जुन collagen fibers and polysaccharide is secreted by है, सेक्रेटेड बाई त त यो केले सेक्रेसन गरेको हुन्छ त? That is called epidermis है। अब क्लियर भयो भाइ? त्यसो भए cuticle is made by collagen fibers and polysaccharide, collagen fibers and polysaccharide secreted by के त? एपिडर्मिस। त्यसो भए यहाँ एपिडर्मिस भनेको के रहेछ कान्छा? फ्याक्ट्री। यसबाट सामान उत्पादन गर्नुहुन्छ, त्यो सामान भनेको सम्झिने एकछिनको लागि कोलाजिन फाइबर्स र पोलिसेकेराइड हो। त्यसबाट घर बन्छ, घर भनेको सम्झिने क्युटिकल। त्यसबाट cuticle is formed by epidermis. Clear भाइ? कन्सेप्ट क्लियर भयो? कन्सेप्ट क्लियर भयो भाइ? Okay, cuticle is made by collagen fibers and polysaccharide secreted by epidermis. त्यसो भए एपिडर्मिस सम्झिने फ्याक्ट्री हो, त्यो फ्याक्ट्रीबाट सामान उत्पादन भयो, त्यो सामान भनेको सम्झिने कोलाजिन फाइबर्स एन्ड पोलिसेकेराइड हो, त्यसबाट घर बनो, घर भनेको सम्झिने क्युटिकल। त्यसमा क्युटिकल is formed by भनेर सोध्यो भने अन्डरलाइन के हुँदो रहेछ? एपिडर्मिस हुन्छ, अन्डरलाइन एपिडर्मिस हुन्छ भाइ। ओके, यस। ल त्यसो भए अब फेरि भन्छु, चाहे राउन्ड वर्मको अर्थ मात्रै भाइ, चाहे राउन्ड वर्मको क्युटिकल होस्, फर्मड बाई सोध्यो भने त्यहाँ पनि एन्सर एपिडर्मिस हुन्छ है। तर त्यहाँ चाहिँ राउन्ड वर्मको जुन क्युटिकल छ नि, त्यहाँ चाहिँ स्क्लेरोप्रोटिन हुन्छ है, त्यो चाहिँ स्क्लेरोप्रोटिनबाट बनेको हुन्छ, त्यो पनि एपिडर्मिसले सेक्रेसन गर्छ। त्यसो भए सम्झिने त अर्थवर्मको cuticle is made by collagen fibers and polysaccharide secreted by epidermis, so cuticle is formed by epidermis. Round वर्मको cuticle is made by scleroprotein secreted by के भन त? एपिडर्मिस। त्यसो भए राउन्ड वर्ममा पनि क्युटिकल is formed by सोध्यो भने एन्सर के हुन्छ? एपिडर्मिस नै हुन्छ। ल भाइ बुझौ, यो कन्सेप्ट बुझौ, यो कन्सेप्ट बुझौ भाइ। यस, मसलको बारेमा भनिदिनु न भन्छन् एकजना भाइले। ल मसलको बारेमा भनिदिनुला नि होइन। ल हेर है, मसलको बारेमा पनि भनिदिन्छु र त यहाँ है, मसलको बारेमा ल उसले भाइले सोधे, ल मसलको बारेमा पनि भनिदिन्छु है। पहिला हेर, पहिला म यहाँ सर्क्युलर मसल लेख्छु अर्थवर्मको बडी वालको है। यहाँ म के लेख्छु? लङ्गिट्युडिनल मसल लेख्छु पहिला है। पहिला दुईटाको फरक हामी जानौँ। Circular muscle found around the body है, फाउन्ड अराउन्ड the body भन्छ है, बडी। तर लङ्गिट्युडिनल मसल भनेको फाउन्ड, सुन है भाइ, फाउन्ड अलोङ है, along the length of body है, लेन्थ अफ के भन्छ? बडी। यो एउटा फरक भयो, ठिक छ। Circular muscle found around the body, longitudinal muscle found along the length of body, एउटा फरक भयो। दोस्रो फरक भनेको सर्कुलर मसल पिगमेन्टेड हुन्छ है। किन भाइ थाहा भयो कान्छा? अघि भर्खर पढेको हो कि होइन? सर्कुलर मसल पिगमेन्टेड हुन्छ किन? किनभने कन्टेन पोरफाइरिन पिगमेन्ट है, कन्टेन पोरफाइरिन पिगमेन्ट है। अघि भर्खर यही हामीले यही पढेको नि भाइ हैन, ल है। तर लङ्गिट्युडनल मसल के हुन्छ? नन पिगमेन्टेड हुन्छ है। यो दोस्रो फरक त्यो मैले भने है, नन पिगमेन्टेड हुन्छ है। ल हेर, अब तेस्रो फरक भनेको circular muscle due to contraction. ल भन त, सर्कुलर मसलको कन्ट्र्याक्सनबाट के हुन्छ है? सर्कुलर मसलको कन्ट्र्याक्सनबाट के हुन्छ? तिमीले अनलाइन क्लास पढिरहेछौ, फिजिकल क्लास पढ्दैको भए मैले आफै शरीरको इक्जाम्पल दिन्थेँ है। मैले फिजिकल क्लास पढेको भए यस्तो सर्कुलर मसल भनेर दिन्थेँ, तर मैले यहाँ एउटा कुरो के लेख्छु भन्दा सुन है, due to contraction body becomes long है, बडी बिकम्स लङ। ल भन त, बडीको लम्बाइ बढ्छ। अब लम्बाइ बढ्नु भनेको which helps in है, हेल्प्स इन तिमी के भन्छ? फरवर्ड मुभमेन्ट है, हेल्प्स इन तिमी के भन्छ? फरवर्ड मुभमेन्ट भन्छ है। त्यसो भए लङ्गे सर्कुलर मसलको कन्ट्र्याक्सनबाट बडीको लम्बाइ बढ्छ, body becomes long which helps in forward movement. त्यसो भन त, हिजो पढेको प्रोट्र्याक्टर मसल, अघि भर्खर पढेको प्रोट्र्याक्टर र रिट्र्याक्टर मसल पनि केसँग रिलेटेड थियो भाइ? लोकोमोसन है, लोकोमोसनसँग रिलेटेड थियो। अहिले पढेको सर्कुलर मसल पनि केसँग रिलेटेड हुन्छ? लोकोमोसन। तर एउटा कुरो याद गर, सिटी चलाउने चाहिँ प्रोट्र्याक्टर रिट्र्याक्टर मसलले गर्छ नि भाइ, हो क्या नलाई भन त? मैले अगाडिको क्लासमा पनि भनेको हो किन, सिटा चलाउने काम चाहिँ प्रोट्र्याक्टर रिट्र्याक्टर मसलले गर्यो, सिटा चल्दा लोकोमोसन क्रिएट भयो है। यहाँ पनि हेर त, यहाँ पनि त्यसो भए प्रोट्र्याक्टर रिट्र्याक्टर मसलले सिटा चलायो, सिटा चल्दा लोकोमोसन क्रिएट भयो है। त्यसो भए प्रोट्र्याक्टर रिट्र्याक्टर पनि लोकोमोसनसँग रिलेटेड भयो। अर्को सर्कुलर मसलको कन्ट्र्याक्सन हुँदा बडीको लम्बाइ बढ्यो, लम्बाइ बढ्दा अर्थमा फरवर्ड मुभमेन्ट भयो, त्यसमा सर्कुलर मसल पनि अब केसँग रिलेटेड भयो? लोकोमोसनसँगै है। अब यतातिर आऊ त उल्टो, अब लङ्गिट्युडनल मसल चाहिँ उल्टो है, ड्यु टु कन्ट्र्याक्सन है, लङ्गिट्युडनल मसलको कन्ट्र्याक्सनबाट के हुन्छ? बडी बिकम्स सर्ट है, बडी बिकम्स के भन त? सर्ट। ल भन, अब अर्थमलाई के फाइदा पुग्छ भाइ? ल भन त, ल भन त, अब अर्थमलाई के फाइदा पुग्छ? अघि सर्कुलर मसलको कन्ट्र्याक्सनबाट बडीको लम्बाइ बढ्यो है, अर्थमा फरवर्ड मुभमेन्ट भयो, तर अहिले लङ्गिट्युडनल मसलको कन्ट्र्याक्सनबाट बडीको लम्बाइ घट्छ, मतलब बडी बिकम सर्ट। ल भन, अब लम्बाइ घट्दा अर्थमलाई के फाइदा हुन्छ? गुड, यस यस है। सुन है भाइ, ल सुन त के हुन्छ भन्दा, सुन है, किन भन्दा यहाँ है नेक्स्ट स्टेप मुभमेन्टको लागि है, नेक्स्ट स्टेप मुभमेन्टको लागि के हुन्छ? लागि इनर्जी प्रोभाइड हुन्छ है। र त इनर्जी के हुँदो रहेछ? प्रोभाइड हुन्छ है, इनर्जी प्रोभाइड हुन्छ, बुझ्नु नि होइन? जस्तो कि यो जुन अर्थम छ नि होइन, अब यो अर्थमको लम्बाइ लङ्गिट्युडनल मसलको कन्ट्र्याक्सनबाट लम्बाइ घट्यो, अब लम्बाइ घट्दाखेरि भित्र इनर्जी स्टोर भयो है, लम्बाइ घट्नुको अब फाइदा के भयो? यहाँ इनर्जी स्टोर भयो। अब इनर्जी स्टोर हुँदा के हुँदो रहेछ? नेक्स्ट स्टेप मुभमेन्टको लागि के हुँदो रहेछ? इनर्जी प्रोभाइड हुँदो रहेछ। त्यसो भए सर्कुलर मसलको कन्ट्र्याक्सनबाट लम्बाइ बढ्यो, help in forward movement, longitudinal मसलको कन्ट्र्याक्सनबाट लम्बाइ घट्यो, लम्बाइ घट्दा के हुन्छ? नेक्स्ट स्टेप मुभमेन्टको लागि इनर्जी प्रोभाइड हुँदो रहेछ। त्यसो भए यो लङ्गिट्युडनल मसल पनि ल भन त अर्थमको केसँग रिलेटेड हुँदो रहेछ? लोकोमोसनसँग रिलेटेड हुँदो रहेछ। भाइ बुझौ कान्छ? ओके भाइ बुझौ, अब क्लियर भयो? क्लियर भयो नि भाइ? चारवटै मसलको कन्ट्र्याक्सन अर्थमको लोकोमोसनसँग है ल सुन है रिलेटेड हुँदो रहेछ। अब यो चाहिँ सुन भाइ, यो चाहिँ ल्याङ्ग्वेजबाट पढ है, फिजिकल भइदिएको भए मैले आफै जिउलाई आफ्नै जिउको इक्जाम्पल दिन्थेँ होइन, अथवा तिमीलाई तिमी त कहिले कहिले केही क्वेसन डाउट भयो भने त केमिस्ट्री फिजिक्स सरहरूलाई सोध्न नियममा त आउलाउ है, मलाई भेट्ने, म प्र्याक्टिकली तिमीलाई बताइदिउँला है। ल केही काम परेर नेममा आयो भने भेट्ने होइन, कहाँ भाइ क्यामेरा अन गर्छ भाइ, क्यामेरा अन गर्छ घरमा त, घरमा कहीँ भाइ पेन्ट सर्ट लाएर कोही बस्छ क्यामेरा अन गर्नको लागि? भाइ क्यामेरा अन गर्नु मिल्दैन कान्छ है। ल अब घरमा बसिन्छ, अब बुझ्नु नि होइन। ल अब ब्रेक है भाइ।
ब्रेक सक्यो सर। अर्थवर्म चल्दा चल्दै सिटा पनि ड्यामेज हुन्छ होला अनि सिटा बनाउने सेल पनि छ होला। हो, यस भाइ, गुड क्वेसन, राम्रो छ है छ। यस भाइ, एकजना भाइले अजित भाइले राम्रै क्वेसन सोधेका रहेछन्। सर अर्थवर्म चल्दा चल्दै सिटा पनि ड्यामेज हुन्छ होला अनि सिटा बनाउने सेल पनि छ होला। छ, मजाले छ नि त भाइ, सिटा बनाउने सेल छ है। जस्तो कि हेर त, यो जुन हामीले सिटा भन्छौँ नि होइन, हेर है, यो जुन सिटा हामीले भन्छौँ नि होइन, अब हेर त हामीले अगाडिको क्लासमा के भन्यौँ, यो सिटाको नेक हो है, यो सोलन पार्ट अथवा सोलिङ पार्ट भन्छन्, यो नडुल हो है, र यो पार्ट के हो, बेस हो नि होइन। र यो बेस पार्ट देख्नु नि भाइ, यो बेस पार्ट यो कहाँ इम्बेडेड भएको हुन्छ, सिटल स्याकमा है। अब हेर त, र यो जुन सिटल स्याक देख्नु नि भाइ, अब यो सिटल स्याकभित्र के हुन्छ, फर्मेटिभ सेल हुन्छ क्या भाइ, फर्मेटिभ सेल्स हुन्छ क्या भाइ। यो जुन फर्मेटिभ सेल छ नि भाइ, यो फर्मेटिभ सेलको काम नि हुन्छ सेक्रेट सिटा। बुझ्यो अब भाइ, बुझ्यो कान्छा? अजित भाइ राम्रै क्वेसन सोध्यो तिमीले, गुड अथेन्टिक क्वेसन सोध्यौ होइन। सिटा फर्मेसन गर्ने सेललाई नामै फर्मेटिभ सेल भन्छ है भाइ, नामै फर्मेटिभ सेल भन्छ है। यो जुन सिटल स्याक देख्नु नि होइन, त्यो सिटल स्याकभित्र के हुन्छ, नामै फर्मेटिभ सेल भन्छ है, त्यसको काम हुन्छ सेक्रेट सिटा है। ल गुड, अब बुझ्नु नि कान्छा, सिटा फर्मेसन गर्ने सेललाई फर्मेटिभ सेल भन्छ, जो सिटल स्याकभित्र हुन्छ, सिटल स्याकभित्र हुन्छ है। ल अब यस पछाडि हामीले के पढिरहेको थियौँ, ल अब हामी सिलममा जम्प गर्छौँ है भाइ। ल यति पढ्दा बडीवालको लागि पनि पुगेको होइन, नबिर्सिने। Cuticle is formed by underlying epidermis, cuticle is non chitinous but albuminoid. नबिर्सिने, एल्बुमिनको काम हुन्छ provide nutrition to the embryo, जो फर्टिलाइज एग भित्र के अरे ककुन भित्र हुन्छ है। ल अब त्यस पछाडि हामी जम्प गर्छौँ केमा भन्दा अर्थवर्मको हेडिङ के छ अर्को भन्दा सिलम है। अब बडीवाल पछाडि सिलम आउँछ है। जब सिलम पढि भ्याइन्छ नि भाइ, त्यस पछाडि के पढिन्छ होला ल बताउ त ल। बडीवाल पछाडि सिलम पढिन्छ। अब सिलम पनि भ्याइयो भने के पढिन्छ होला तपाईँ के पढिन्छ होला? होमोरेक्टस भाइ, तिमीले भनेको डाइजेस्टिभ सिस्टम, तिमीले भनेको डाइजेस्टिभ सिस्टम सुरु हुन्छ है। डाइजेस्टिभ सिस्टम सिलम लगत्तै भनेको डाइजेस्टिभ सिस्टम आउँछ क्या। ल ल सुन है, अब यस पछाडि मैले अब अगाडि बढ्छु है। ल अब म सिलम टपिकमा आउँछु। पहिला मलाई कसैले भन्न सक्छ भाइ? र यस हो, होमो इरेक्टस त म भन्नु परेन, जे होस् हाम्रा पुर्खा हुन् कान्छा। होमो इरेक्टस भाइ सुनेर छौ कान्छा? तिमीलाई नाइ, तिमीलाई त सुन है, तिमीलाई त नाइ कहाँ भन्न सकिन्छ कान्छा, हाम्रो पुर्खा त तिमी नै हौ, तिमी हुँदै हामी मोडर्न म्यान बनेको न हो, तिमी हुँदै हामी मोडर्न म्यान बनेको, तिम्रो कुरा कहाँ ए ल सुन है भाइ, ल ल सुन है, अब तिमी अब सुन है, ल सुन है। अब यस पछाडि हामी सिलम जम्प गर्छौँ है। र यो जुन सिलम छ नि होइन, पहिला भन त के हो यो सिलम भनेको? सिलम भनेको के होला भाइ? सिलम भनेको, सिलमको अर्थ के हुन्छ ल बताउ त ल। सिलोम, सिलोम है, सिलोम भनेको नै यस बडी क्याभिटी मात्रै नभन न कान्छा कृष्ण भाइ, सिलोम भनेको नै फ्लुइड है, फ्लुइड फिल्ड स्पेस है, बिट्विन है, बिट्विन बडी वाल पनि भन, body wall and alimentary canal है, fluid filled space between body wall and alimentary canal है। ल अब एउटा कुरो के याद गर भने एलिमेन्टरी क्यानल है। ल good, fluid filled space, fluid filled space है between body wall and alimentary canal है। र अनि यो त एउटा पोइन्ट त डेफिनेसन न भयो। अब अर्को पोइन्ट के भन्दा सिलम इज है, सिलम is divided into है, डिभाइडेड इन्टु कम्पार्टमेन्ट्स। कम्पार्टमेन्ट्स भनेको नि के हो? च्याम्बर्स भनेको क्या, कपमा कम्पार्टमेन्ट्स ओर च्याम्बर्स बाई। ल भन त सिलमलाई च्याम्बर अथवा कम्पार्टमेन्टमा बाँड्ने काम कसले गर्छ भाइ भन्नु त ल? ल भन त ल। र तिमीले पढिसकेको छौ त्यसलाई तिमी के भन्छौ है, ल सुन त, coelom is divided into compartment or chamber by, यसलाई तिमी के भन्दो रहेछ? सेप्टा। के भन्दो रहेछ? सेप्टा। अब हेर है, अब यहाँ एउटा खतरा क्वेसन आउँदैछ है, coelom is divided into compartment or chamber by septa क्या, बुझ्नु नि होइन? जस्तो कि हेर त, यो जुन अर्थम भयो है, यो अर्थम भयो, यो एलिमेन्टरी क्यानल छ है, र यो बडी वाल छ है, यो बडी वाल भयो, यो एलिमेन्टरी क्यानल, यो त सिलम न हो, यो त सिलम न हो। अब यो सिलमलाई यसरी च्याम्बर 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 च्याम्बरमा बाँड्ने काम त कसले गरेको छ? यो सेप्टाले गरेको छ। अब हेर भाइ, अब तेस्रो एउटा बवाल पोइन्ट छ भाइ, सुन है, एउटा बवाल पोइन्ट छ यहाँ है। यहाँ हेर, मैले नेक्स्ट पेजमा लान्छु है तिमीलाई। यहाँ हेर, यो अर्थम, यो सेप्टम छैन, यहाँ हेर भाइ, यहाँ पनि सेप्टम छैन, अघि हामीले भनेको थियौँ, यहाँ पनि सेप्टम छैन है, यो सेप्टम होइन भाइ, यो होइन है, यहाँ पनि के छैन? सेप्टम छैन। हेर है, यो first segment, second segment, third segment, fourth segment, त्यस पछाडि अब हेर भाइ, यो फिफ्थ सेगमेन्ट पनि हो। अब हेर त, यो फर्स्ट सेप्टम हो भाइ, क्लियर भयो भाइ कान्छा? ओके, यो फर्स्ट सेप्टम हो। त्यसपछि तिमी जाऊ सिक्स सेगमेन्टमा जाऊ, यो के भयो? सेकेन्ड सेप्टम हो है। त्यसपछि तिमी जाऊ सेभेन सेगमेन्टमा, यो के भयो? थर्ड सेप्टम है। त्यसपछि तिमी जाऊ एट सेगमेन्टमा है, र यो के भयो? फोर्थ सेप्टम भयो है। त्यस पछाडि तिमी जाऊ एट पछाडि नाइन सेगमेन्टमा, यो के भयो? यो भयो फिफ्थ सेप्टम। यो पनि सेप्टम होइन जान्छ, सुन है, यसलाई सेप्टम नमानि यो, किनभने यो पनि ठाउँमा हुँदैन, हामीले अघि पढेको छ नि होइन। यो आठ सेगमेन्ट है, यो अलिकति मेटाउँछु अनि त्यसपछि तिमीलाई म देखाउँछु है। यस्तो हुन्छ हेर त, यो आठ सेगमेन्ट, यो पनि सेप्टम हुँदैन, र हेर त यो 10 सेप्टम, अब सुन 10 सेगमेन्ट है, र यो चाहिँ फिफ्थ सेप्टम हो। यो चाहिँ के हो त? फिफ्थ सेप्टम हो। अब बुझो भाइ, अब चर्तीकला बुझौ, अब चर्तीकला बुझ्यौ कि बुझेन भाइ भन त ल। यस्तो हुँदो रहेछ नि होइन, गेट है। अब यहाँ हेर भाइ, अब मैले बोलेको सुन है, अब मैले बोलेको सुन त, अब सुन है। र यो त यहाँ त सिलोमिक फ्लुइड न हुन्छ हेर त, यो त सबै सिलोमिक फ्लुइड हुन्छ है, यो सबै सिलोमिक, यो च्याम्बर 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 त्यो चाहिँ सिलोमिक फ्लुइड छ है। अब हेर त, यो फर्स्ट सेप्टम भनेको थिन हुन्छ, थिन हुन्छ है। त्यस पछाडिको सेप्टम भनेको के हुन्छ? थिक हुन्छ है। किन? ड्यु टु मसल, मस्कुलर हुन्छ है यो सेप्टमहरू है। फर्स्ट सेप्टम भनेको थिन हुन्छ, त्यस पछाडि यो जुन थिक सेप्टम छ नि होइन, अब तिमी एउटा कुरो मलाई भन त, यो मस्कुलर सेप्टम जो छ नि होइन है, मस्कुलर सेप्टम छ नि होइन, अब यो सेप्टमको कन्ट्राक्सन हुँदा, सेप्टमको कन्ट्राक्सन हुँदा के हुन्छ? सिलोमिक फ्लुइडको प्रेसर इन्क्रिज हुन्छ। ल त त्यो सिलोमिक फ्लुइडको प्रेसर इन्क्रिज हुँदा अर्थमको एन्टेरियर इन के हुन्छ? सोइलिङ हुन्छ। यहाँ रे भाइ, मस्कुलर सेप्टमको कन्ट्राक्सनबाट सिलोमिक फ्लुइडको प्रेसर इन्क्रिज भयो। सिलोमिक फ्लुइडको प्रेसर इन्क्रिज हुँदा के हुन्छ? एन्टेरियर इन सोइलिङ हुन्छ। ल सोइलिङ किन भयो? किनभने भित्र फ्लुइडको प्रेसर छ नि है, त्यसमा एन्टेरियर इन सोइलिङ भयो। ल भन, एन्टेरियर इन सोइलिङ हुँदा के फाइदा पुग्यो? जस्तो कि यो अर्थम छ नि होइन, देखेको होला यो एन्टेरियर इन सोइलिङ भएको हुन्छ नि, किन? यहाँभित्र सिलोमिक फ्लुइडको प्रेसर छ है, यहाँ त सिलोमिक फ्लुइडको के छ? प्रेसर न छ। ल भन त, अब अर्थमलाई के फाइदा पुग्छ ल भन त? ल भन त ल, मस्कुलर सेप्टमको कन्ट्राक्सन हुँदा है, मस्कुलर सेप्टमको कन्ट्राक्सन हुँदा सिलोमिक फ्लुइडको प्रेसर इन्क्रिज भयो। त्यो सिलोमिक फ्लुइडको प्रेसरले अर्थमको एन्टेरियर इनलाई स्वेलिङ गराइदिन्छ। ल भन, अब यो एन्टेरियर इन स्वेलिङ भएको छ किनभने भित्र सिलोमिक फ्लुइडको प्रेसर छ नि। सिलोमिक फ्लुइडको प्रेसर हुँदा अब के भयो? अर्थमलाई इनर्जी प्रोभाइड भयो है, किन भित्र त फ्लुइडको प्रेसर छ नि। अब अर्थमलाई इनर्जी प्रोभाइड भयो, त्यो इनर्जीले अब अर्थमलाई केमा हेल्प पुर्याउँदो रहेछ? मुभमेन्टमा हेल्प पुर्याउँदो रहेछ, प्लस अर्को के भन त? बरोइङमा हेल्प पुर्याउँदो रहेछ। केही बुझो भाइ? खोइ त यस भनेको केही बुझो कि बुझेनौ? ल भन त, केही बुझो कि बुझेन? हेर त, हेर सुन, सेप्टमको कन्ट्राक्सनबाट सिलोमिक फ्लुइडको प्रेसर इन्क्रिज हुन्छ, त्यो प्रेसरले अर्थमको एन्टेरियर इन स्वेलिङ हुन्छ है। अब एन्टेरियर इन स्वेलिङ छ किन? भित्र सिलोमिक फ्लुइडको प्रेसर छ। अब सिलोमिक फ्लुइडको प्रेसर हुँदा अर्थमलाई इनर्जी प्रोभाइड भयो किन? अब त्यो इनर्जी किन प्रोभाइड भयो? एउटा काम भनेको मुभमेन्टको लागि, अर्को बरोइङको लागि। त्यसो भए सुन है, एकछिन पर्ख नानी म आएँ है। त्यसो भए तिमीलाई के थाहा भन्दा एउटा नोटमा भन्छु है, एउटा नोटमा के भन्छु म आएँ नानी आएँ, म एउटा नोटमा के भन्छु भन्दा सिलोमिक फ्लुइड है, सिलोमिक फ्लुइड सर्भ एज है, सर्भ एज हाइड्रोलिक है, हाइड्रोलिक स्केलेटन है, hydraulic skeleton which helps in है, हेल्प्स इन मुभमेन्ट है, मुभमेन्ट एन्ड के भन्छ BURROW burrowing है। र यो पोइन्ट भनेको भन त बुझौ, यो पोइन्ट बुझौ। त्यसो भए आजबाट मलाई भन त यो अर्थमा लोकोमोसनको लागि के के एसोसिएटेड छ? सिटी एसोसिएटेड छ है, मसल्स अफ बडी वाल पनि एसोसिएटेड छ है।
आफ्नो नाम नभन।
ल भन्न, र भन्नु त लोकोमोसनको लागि आज तिमीलाई के थाहा भयो? सिलोमिक फ्लुइड पनि एसोसिएटेड छ। अब क्लियर? सबैलाई क्लियर भयो भने च्याट बक्समा लेख।
Okay sir, okay okay sir,
सबैलाई क्लियर भयो नि भाइ? गुड। त्यसो भए अर्थमा लोकोमोसनको लागि सुन है, गुड है।
okay
ल ल सुन है। ल अब
sir, म्युटमै पढाउनु नि, म्युटमै अगाडिदेखि कति राम्रो हुन्थ्यो म्युटमा।
कस्तो म्युट गरिदिनु, मैले अनम्युट गरेर, मैले अनम्युट गरेको छु र। ल ल मैले थाहा भएन भाइ कसरी अनम्युट भयो है। ल अब सबले बुझ्यो नि भाइ, सबले बुझ्यो नि? त्यसो आजबाट कसरी मिलाएर पढाउने, अर्थमा लोकोमोसनको लागि सिटा पनि हुँदो रहेछ, बडी वालको मसल्स पनि हुँदो रहेछ र सिलोमिक फ्लुइड पनि हुँदो रहेछ। र coelomic fluid serve as hydraulic skeleton which helps in movement and burrowing. र यो हाइड्रोलिक स्केलेटन भनेको के हो? फ्लेक्जिबल है, फ्लेक्जिबल स्युडो स्केलेटन है, flexible pseudo skeleton which is supported by है, which is supported by तिमी के भन्छ that is called coelomic fluid है, सिलोमिक तिमी के भन्छ फ्लुइड भन्छौ। ल त्यसो भए पहिलो पोइन्ट सिलमको डेफिनेसन थाहा भयो। दोस्रो पोइन्ट भनेको सिलमलाई सेप्टमले सिलमलाई च्याम्बर च्याम्बरमा बाँड्ने काम गर्छ सेप्टाले। अर्थमा लोकोमोसनको लागि सिलोमिक फ्लुइड पनि एसोसिएटेड भयो, यो पनि तिमीलाई थाहा भयो। अर्को तिमीलाई थाहा भयो कि अब त्यस पछाडि म चौथो पोइन्टमा आउँछु है। अब चौथो पोइन्ट भनेको के हो यहाँ है, फाइलम पोरिफेरा है, त्यस पछाडि सिलेन्टरेटा है, सिलेन्टरेटा, त्यस पछाडि प्लेटिहेल्मिन्थिस है, प्लेटिहेल्मिन्थिस भन्छ नि होइन। यो जुन अगाडिको फाइलम छ नि भाइ, यो फाइलममा सिलम हुन्न, that's why तिमी के भन्छ असिलोमेट भन्छ है। यो फाइलम भनेको असिलोमेट हो। पोरिफेरा, सिलेन्टरेटा, प्लेटिहेल्मिन्थिस भनेको असिलोमेट फाइलम हो है। यो पोरिफेरा एकचोटि फेरि याद गर, एकचोटि याद गर। सिलमको डेफिनेसन थाहा भयो, सिलमलाई च्याम्बरमा बाँड्ने काम गर्दो रहेछ सेप्टाले, यो पनि तिमीलाई थाहा भयो। अनि अर्थमा लोकोमोसनको लागि सिलोमिक फ्लुइड पनि एसोसिएटेड हुँदो रहेछ, यो थाहा भयो। सेप्टमको कन्ट्र्याक्सनबाट सिलोमिक फ्लुइडको प्रेसर इन्क्रिज भयो, प्रेसर इन्क्रिज हुँदा एन्टेरियर इन्ड स्वेलिङ भयो। अब भित्र प्रेसर छ नि, फ्लुइडको प्रेसर छ नि, त्यो प्रेसरले अब अर्थमलाई इनर्जी प्रोभाइड गर्यो, किन? मुभमेन्टको लागि इनर्जी दियो र अर्को बरोइङको लागि। त्यसलाई सिलोमिक फ्लुइड पनि बरोइङको लागि, के अरे मुभमेन्ट र बरोइङको लागि एसोसिएटेड हुँदो रहेछ, ठिक छ। ल त्यस पछाडि मैले चौथो पोइन्टमा के भन्छु हेर त, चौथो पोइन्टमा मैले के भन्ने भन्दा हेर है, फाइलम पोरिफेरा, सिलेन्टरेटा र प्लेटिहेल्मिन्थिसमा सिलम हुन्न है। त्यस पछाडि फाइलम निमाटिहेल्मिन्थिस छ नि होइन, निमाटिहेल्मिन्थिसमा के हुन्छ? सिउडोसिलोमेट हुन्छ है। फाइलम निमाटिहेल्मिन्थिस भनेको सिउडोसिलोमेट फाइलम हो है। यो जुन सिउडोसिलोमेट फाइलम हो नि होइन, यसलाई सम्झिराख अल्सो कल ब्लास्टोसिलोमेट फाइलम पनि भन्छ है, सिउडोसिलोमेट अथवा ब्लास्टोसिलोमेट। त्यस पछाडि हामीले पढिरहेको फाइलम के हो? एनिलिडा हो। र फाइलम एनिलिडाबाट है, बाट TRUE के हुन्छ? ट्रु सिलम स्टार्ट हुन्छ। कहाँ छ? ओके, खोइ ओके भनेको ओके भन्नु पर्दैन, यति इम्पोर्टेन्ट कुरो भइसकेपछि ओके भन्नु पर्दैन। Porifera, Coelenterata, Platyhelminthes acoelomate, Nemati pseudocoelomate, यसलाई ब्लास्टोसिलोमेट पनि भन्छ। र फाइलम एनिलिडाबाट अब के सुरु हुन्छ? ट्रु सिलोमेट स्टार्ट हुन्छ है। अब तिमी धैर्य गर भाइ, यो सिउडोसिलोमेट ब्लास्टोसिलोमेट भनेको के हो बुझाउँला आफ्नै ठाउँमा है। अब यो तिमीलाई थाहा छ भाइ, यो जुन ट्रु सिलम सुरु हुन्छ भन्यो नि होइन, र यो जुन ट्रु सिलम छ नि होइन, यसलाई जुलोजीमा के टर्म दिन्छ थाहा छ भाइ? ल भन त ट्रु सिलमको के टर्म हो?
यसलाई ट्रु सिलमको के टर्म दिन्छ होला भन त? जस्तो कि तिमीलाई थाहा होला होइन, जस्तो कि तिमीले मेटा, मैले पहिलो क्लासमा मेटाजुवा भनेको थिएँ, अनि यो मेटाजुवा भनेर पढाएको थिएँ नि, जहाँ यो जोडिन्छ नि त्यो योको अर्थ के हुन्छ? ट्रु हुन्छ है। त्यसो भए त ट्रु सिलमलाई तपाईँ त जुलोजीको टर्ममा के भन्छ? युसिलोमेट भन्छ। के भन्दो रहेछ त भाइ? युसिलोमेट भन्छ है। ट्रु सिलमलाई युसिलोमेट भन्छ है। र हेर त अब एउटा कुरो याद गरेर त यस्तो क्या, हेर त युसिलम है जसमा हुन्छ नि, जसमा छ नि होइन, जसमा छ नि है, अब छ नि हो, त्यो फाइलमलाई चाहिँ युसिलोमेट भन्दो रहेछ क्या है। बुझ्यो नि? जस्तो कि एउटा इक्जाम्पल दिन्छु है, असिलम एउटा टाइप न हो, असिलम टाइप पनि होइन, र असिलम जुन फाइलममा छ नि भाइ, अब त्यो फाइलमलाई तिमीले असिलोमेट फाइलम भन्दो रहेछौ क्या, बुझौ? बुझ्यो नि? असिलम भनेको टाइप हो, त्यो बियरिङ गर्ने फाइलम चाहिँ असिलोमेट हो है, बुझ्यौ नि? अब यो युसिलम जसमा हुन्छ त्यो फाइलमलाई तिमीले युसिलोमेट फाइलम भनेर भन्ने भाइ, बुझ्यौ? गुड। त्यसो भए युसिलम भन है, युसिलम भन्ने अब भाइ, ओके। ल अब युसिलम, त्यसो भए एनिलिडा युसिलोमेट फाइलम हो। अब क्लियर भाइ, सबले बुझौ? खै त यस भनेको जस्तो कि तिमीलाई म एउटा इक्जाम्पल दिन्छु है, फेरि पनि इक्जाम्पल दिन्छु है। हेर सिउडोसिलम है, जस्तो कि निमाटीमा छ नि होइन, त्यसो भए निमाटीमा सिउडोसिलम छ नि, त्यसो भए निमाटी हेलमेन्थिस भनेको सिउडोसिलोमेट फाइलम हो, बुझ्यो कान्छा? हो यस्तो है। टाइप जुन फाइलममा हुन्छ हो त्यो फाइलम चाहिँ यो सिउडोसिलोमेट भन्न खोजेको है। ल अब यो जुन यो सिलम देख्यौ नि भाइ, अब यो सिलमको पनि के हुन्छ? टाइप हुन्छ। हेर है, यो सिलमको पनि टाइप हुन्छ। मैले अर्को पेजमा पढाउँछु है भाइ। अब यो सिलमको पनि के हुन्छ? टाइप हुन्छ नि होइन। हामीले यो सिलम त एउटा टु सिलम भनेर टर्म दियौँ होइन, अब यो सिलमको पनि त टाइप हुन्छ है, टाइप हुन्छ। ल भन, हामीले पढेको इक्जाम्पल अर्थमा यो सिलमभित्र कस्तो टाइपको सिलम हुन्छ भन्नु त? ल हामीलाई त चाहिएको अर्थम हो। ल भन त कस्तो टाइपको सिलम हुन्छ भन्दा that is call schizocoelom. के अरे भाइ भन त? साइजोसिलम। त्यसो भए अर्थम भनेको साइजोसिलोमेट जन्तु हो, अर्थम भनेको साइजोसिलोमेट जन्तु हो, ठिक छ। अर्थमा टाइप साइजोसिलम हुन्छ। त्यसो भए यो अर्थम तिमीले आजबाट के भन्ने? अर्थम भनेको साइजोसिलोमेट टाइप हो। यसरी याद गरे क्या। र यो सिलमभित्र अर्को टाइप हुन्छ, त्यो भनेको चाहिँ के त? इन्टेरोसिलम भन्छ। अब यो इन्टेरोसिलम धैर्य गर, एकैचोटि भन्यो भने तिम्रो दिमागमा छिर्दैन भाइ है। पहिला साइजोसिलम पार लाउँ अनि इन्टेरोसिलम पार लाउँ है, बुझौ? त्यसो अब क्लियर? एकचोटि माथिबाट हेर त, पोरिफेरा सिलेन्टरेटा प्लेटी असिलोमेट फाइलम हो, निमाटी सिउडोसिलोमेट फाइलम हो, यसलाई ब्लास्टोसिलोमेट पनि भन्यो। एनिलिडाबाट टोसिलम सुरु हुन्छ, टोसिलमलाई योसिलम भन्छ है। र यो योसिलम पनि भित्र पनि टाइप हुन्छ, एउटा साइजोसिलम हुन्छ, अर्को इन्टेरोसिलम हुन्छ। इक्जाम्पल अर्थ भनेको साइजोसिलोमेट जन्तु हो भाइ, बुझ्यौ नि होइन? गुड। ल अब यस पछाडि अब एउटा सवाल छ, अब यहाँ है, अब यसलाई पनि हामीले पार लाउँछौँ किन? यहाँ है, यहाँ जस्तो कि हेर है, अब तिमी एकचोटि हेर्दै जाऊ, तिम्रो आँखा सामुने मैले जुन एउटा फोटो ड्र गर्छु नि भाइ, अब हेर्दै जाऊ है, यो क्युटिकल हो है, यो क्युटिकल हो, ठिक छ। अब बडीवाल, अब सिलम भन्नको लागि त बडीवाल त चाहियो, बिल्कुलै चाहियो। अब हेर है, यो क्युटिकल हो है। ल भन, अब बडीवालमा क्युटिकल पछाडि के आउँछ? इपिडर्मिस आउँछ। अब हेर है, पहिला म चित्र बनाउँछु। क्युटिकल पछाडि अब बडीवालमा इपिडर्मिस आउँछ र यो इपिडर्मिस भनेको चाहिँ बिल्कुलै यो सेलुलर हुन्छ है। क्युटिकल पछाडि इपिडर्मिस हुन्छ र यो इपिडर्मिस भनेको बिल्कुलै यो चाहिँ सेलुलर हुन्छ। यहाँ है, मैले तिमीलाई साइजोसिलम बुझाइदिइरहेको छु है। र यो चाहिँ क्युटिकल पछाडिको यो इपिडर्मिस हो, ठिक छ। अब हेर्दै जाऊ है, र यो इपिडर्मिस हो, वान बाई वान हेर्दै जाऊ, यो इपिडर्मिस हो है। ल बताऊ, अब यो इपिडर्मिस पछाडि के को पार्ट आउँछ? मसलको पार्ट आउँछ। बडीवाल अघि हामीले पढेको छ, क्युटिकल पछाडि इपिडर्मिस हुन्छ है। प्रोटोजोआमा केही हुँदैन भन्छ। एक त एउटा कुरो सुन त, एक त प्रोटोजोआ माइक्रोस्कोपिक हुन्छ, हेर्नको लागि माइक्रोस्कोप युज गर्नुपर्छ। प्रोटोजोआमा हामीले क्याभिटीको कुरै गर्न मिल्दैन भाइ है। एक त प्रोटोजोआ माइक्रोस्कोपिक हुन्छ नि, त्यहाँबाट सिलमको टाइप्स अफ क्याभिटी स्याभिटीको कुरै गर्न मिल्दैन है। ल हेर है, अब यो इपिडर्मिस पछाडि मसलको पार्ट आउँछ है। अब मैले उस्तै कलर भयो, मैले कलर चेन्ज गर्छु है भाइ, मैले अलिकति कलर चेन्ज गर्छु है। अब यो जुन छ नि होइन, इपिडर्मिस छ नि होइन, अब इपिडर्मिस पछाडि के को पार्ट आउँछ? यहाँ मसल्सको पार्ट आउँछ है। अब तिमी हेर्दै जाऊ, ल मसलको पार्ट आउँछ नि होइन, सर्कुलर मसल है, सर्कुलर मसल। अब आउटर सर्कुलर मसल हुन्छ है। ल अब तिमीले इनरमा गयो भने के हुन्छ? लङ्गिट्युडिनल मसल हुन्छ है। आउटर पहिला सर्कुलर अनि इनर लङ्गिट्युडिनल मसल हुन्छ है। अब यो लङ्गिट्युडिनल मसललाई चाहिँ मैले के गर्छु? यसरी रिप्रेजेन्ट गर्छु है। र यो सिलम हामीले बुझाउँदाखेरि प्रोट्र्याक्टर रिट्र्याक्टर मसल चाहिँ देख्दैनौँ है। प्रोट्र्याक्टर रिट्र्याक्टर मसल पनि हुन्छ नि त, तर सिलम टपिकमा त्यो देखाउन मिल्दैन। अब सुन है, र यो भनेको चाहिँ के हो भन्दा that is longitudinal. ल मैले लङ्गिट्युडिनललाई यसरी रिप्रेजेन्ट गरेँ। त्यसो भए अब तिमी आफै भन त, मसलको पार्ट पनि तिमीले थाहा पायौ। ल भन, अब त्यस पछाडि बडी वालमा लास्ट पार्ट के हुन्छ होला भन त। ल क्युटिकल भयो, एपिडर्मिस पनि भयो, अनि मसलको पार्ट पनि के आयो। अब मसल पछाडि तिमी के भन्छ, के को पार्ट आउँछ भन्दा that is muscle पछाडि के को पार्ट आउँछ भन्दा that is call coelomic epithelium है। यसलाई पेराइटल पेरिटोनियम पनि भन्छ है। र त अघि हामीले पढेको थियौँ नि, यसलाई तिमी के भन्छ? That is coelomic epithelium है। यो सिलोमिक एपिथेलियम हो है। यसलाई सोकल हामीले के पनि भन्छौँ? पेराइटल पेरिटोनियम है, पेराइटल पेरिटोनियम। ओके गुड। अब हेर त, र यो के हो? ल भन त, यो के हो? यो एलिमेन्टरी क्यानल हो। ल भन त, एलिमेन्टरी क्यानललाई गट वाल पनि भन्छ है। यो गट वाल, र यो जुन गट वाल देख्नु नि भाइ, यो गट वाल अथवा एलिमेन्टरी क्यानलको बाहिर के हुन्छ? यहाँ भिसरल पेरिटोनियम भन्छ है। यो भनेको एलिमेन्टरी क्यानल और गट वाल भन्छ नि होइन, यो बाहिर के छ त? यसलाई तिमी भन्छ भिसरल पेरिटोनियम है। ल भन त, यो भिसरल पेरिटोनियम हो है, र त्यसो भए पेरिटोनियम हो। ल अब सुन है, पहिला हामी के गरौँ, सिलमको डेफिनेसनमा जाउँ है, सिलमको डेफिनेसनमा जाउँ है। अहिले तिमीले भर्खर के पढ्यौ? सुन है भाइ, अहिले तिमीले भर्खर के पढ्यौ? Coelom is the fluid filled space है। म आउँछु भाइ, विवेक भण्डारी सिलोमिक एपिथेलियम र सिलम भनेको म भन्छु है, कहाँबाट एउटै हुन्छ। सिलमको यसरी सम्झिने भाइ, सिलम भनेको एउटा खाम हो। यो खाममा सम्झिने दुईटा पत्र हुन्छ है, सम्झिने बाहिर एउटा पत्र भनेर सम्झिने र भित्र अर्को पत्र भनेर सम्झिने है। अब त्यही कुरो म तिमीलाई बुझाइदिइरहेको छु है। सिलमलाई एउटा खाम सम्झ, त्यो खाममा दुईटा पत्र मतलब तह भनेर सम्झिने, एउटा बाहिरी पत्र अथवा बाहिरी तह, अर्को भित्री तह छ नि, त्यो बाहिरी तहको भनेको चाहिँ पेराइटल पेरिटोनियम हो भने भित्री पत्र भनेको चाहिँ के हो? भिसरल पेरिटोनियम हो क्या। बुझ्यौ नि भाइ? अब यहाँ त्यही कुरो मैले बोलिरहेको छु र त, यहाँ र क्युटिकल, एपिडर्मिस अनि मसल अनि पेराइटल पेरिटोनियम। ल भन, यति पार्ट के को पार्ट हो? अलि भर्खर पढ्यौ, यति पार्ट के को पार्ट हो? यो बडी वाल हो है, यो बडी वाल हो नि, अलि भर्खर पढ्यौ नि होइन। त्यस पछाडि यो के हो? एलिमेन्टरी क्यानल हो। त्यसो भए बडी वाल र एलिमेन्टरी क्यानल बिचको यो जुन फ्लुइड फिल्ड स्पेस देखो नि, अब त यसलाई तिमीले के भन्दो रहेछौ? सिलम। अब भने यहाँसम्म क्लियर भाइ? ल त सिलमको डेफिनेसन पुरा भयो कि भएन? सिलमको डेफिनेसन पुरा भयो कि भएन? हेर त, बडी वाल र एलिमेन्टरी क्यानल बिचको यो फ्लुइड फिल्ड स्पेस भनेको सिलम। ल भन त प्रमाणित भयो कि भएन? भयो। सिलमको डेफिनेसन पुरा भयो, सबले बुझौ। सिलम भनेको बडी वाल र एलिमेन्टरी क्यानल बिचको जुन ग्याप देखाउने त्यो पुरा भयो, पुरा भयो नि होइन भाइ? ल गुड। अब हेर, अब यो अर्थवर्म ट्रिप्लोब्लास्टिक हो, अर्थवर्म ट्रिप्लोब्लास्टिक हो। ल भन त, ल भन त ट्रिप्लोब्लास्टिक हो, जसमा एक्टो मेजो र इन्डोडर्म हुन्छ है। र तिमीलाई म एउटा क्वेसन सोध्छु है, तिमीले 11मा पनि अर्थवर्मको सिलम भनेर पढ्यौ, अनि 12को फ्रग डेभलपमेन्टमा पनि how coelom is form in frog भनेर पढ्यौ नि। ल भन त, सिलम फर्मेसनको लागि कुन लेयर रेस्पोन्सिबल हुन्छ? ल भन, सिलम फर्मेसनको लागि तिमी भन त यहाँ कुन लेयर रेस्पोन्सिबल हुन्छ? मेजोडर्म है, मेजोडर्म है। अब हेर त गुड है, जस्तो कि यो अर्थवर्मको अर्थवर्म होस् अथवा फ्रग नहोस्, मेजोडर्मल लेयर स्प्लिटिङ हुनुपर्छ है। जस्तो कि हेर त यो अर्थवर्मको मेजोडर्मल लेयर छ नि, त्यो मेजोडर्मल लेयर स्प्लिटिङ भएर एउटा के बनेको?
पेराइटल पेरिटोनियम बनेको है। बडी वालको पेराइटल पेरिटोनियम जो तिमीले पायो नि, यो मेजोडर्मल लेयर स्प्लिटिङ भएर एउटा पेराइटल पेरिटोनियम बनेको हो, अर्को भिसरल पेरिटोनियम बनेको है। यसरी मेजोडर्म छुटेर जुन पेराइटल र भिसरल पेरिटोनियम बन्यो नि, दुईटा पेरिटोनियमको बिचमा यो जुन ग्याप पैदा भएको छ नि भाइ, हो यस्तो जुन ग्याप पैदा भएको छ, यस्तो प्रकारको ग्यापलाई तिमी के भन्दो रहेछौ? साइजोसिलम भन्दो रहेछौ है। यस्तो प्रकारको ग्यापलाई तिमीले साइजोसिलम भन्दो रहेछौ है। अब एकचोटि मैले बोलेको सुन त, in earthworm mesodermal layer split to form parietal and visceral peritoneum. The gap between parietal and visceral peritoneum is called coelom. Thus the coelom of earthworm is called schizocoelom, which is formed by splitting of mesodermal layer. है फेरि एकचोटि भन्छु, mesodermal layer split to form parietal and visceral peritoneum है, peritoneum. The gap between parietal and visceral peritoneum is called coelom. Thus the coelom of earthworm is called schizocoelom, which is formed by splitting of mesodermal layer है। र भाइ अघि एकजना भाइले भनेको थिए, सर सिलोमिक एपिथेलियम र सिलम एउटै हो रहेछ त भाइ? भाइ एउटै हो रहेछ त कान्छा? सिलोमिक यसो सम्झिने, यो जुन साइजोसिलम छ नि भाइ, त्यो साइजोसिलमको बाहिरी पत्र सम्झिने पेराइटल पेरिटोनियम अथवा सिलोमिक एपिथेलियम हो, त्यो साइजोसिलमको भित्री पत्र सम्झिने भिसरल पेरिटोनियम हो। त्यसो भए कसैले मलाई भन त, साइजोसिलम is lined by भन्छ। ल भन त कसले लाइन गरेको हुँदो रहेछ? That is called lined by parietal and के भन त भाइ, VISCERAL visceral peritoneum. कान्छा ओके मेरो भाइ क्लियर बुझ्नु नि भाइ? साइजोसिलम is lined by भनेर सोध्यो भने पेराइटल एन्ड के हुँदो रहेछ? भिसरल पेरिटोनियम हुँदो रहेछ। कान्छा ओके। ल अब एउटा कुरो याद गरिदिने भाइ, साइजोसिलममा जो सिलोमिक एपिथेलियम छ नि भाइ, त्यो एउटा के भयो लेयर भयो, अर्को भिसरल पेरिटोनियम अर्को लेयर भयो। दुईटा पेरिटोनियमको बिचमा जुन ग्याप बनेको छ नि, त्यस्तो प्रकारको ग्यापलाई साइजोसिलम भन्दो रहेछ। त्यसो साइजोसिलम is lined by भन्छ भने पेरिटोनियम, त्यो भनेको पेराइटल र भिसरल पेरिटोनियम हो। कान्छा ओके, यहाँसम्म क्लियर? यहाँसम्म क्लियर? साइजोसिलम यत्रो सुन्नु भाइ, यत्रो दिन तिमीले घोकेर पढेको थियो होला, तर आज साइजोसिलमको कन्सेप्ट थाहा भयो। अब जो जो नयाँ विद्यार्थी छ उसलाई सोधेको भाइ, अब पुरानो विद्यार्थी त मैले त क्लासमा पनि भनिदिएको थियो होला सायद होइन। जो नयाँ विद्यार्थी छौ नि भाइ, सबैलाई कन्सेप्ट क्लियर भयो। साइजोसिलम भनेको मेजोडर्मल लेयर स्प्लिटिङ भएर बनेको हुँदो रहेछ। अब यसरी सुन है, यहाँ मैले यहाँ भनिदिन्छु, यहाँ लेखिदिन्छु है, हेर है, इन फेरिटीमा सुन है भाइ, लेखिदिनु भने नि भाइ, इन फेरिटीमा कमा the mesoderm है, mesoderm is split to form है, split to form parietal and visceral peritoneum. Parietal भनेको सिलोमिक एपिथेलियम पनि हो है, त्यसलाई पेराइटल पेरिटोनियम पनि भन्छ है, पेराइटल एन्ड भिसरल पेरिटोनियम है, फुल स्टप है। The gap between है, the gap between parietal and visceral peritoneum है, the gap between parietal and visceral peritoneum है, पेरिटोनियम is called है, is called coelom है, सिलम, फुल स्टप है। Thus the coelom है, thus the coelom of earthworm है, thus the coelom of earthworm is called schizocoelom है, is called schizocoelom है, schizocoelom which is है, which is formed by है, formed by splitting of के भन्दो रहेछ, मेजोडर्मल लेयर है, मेजोडर्मल के भन्छ लेयर। ल भने भाइ एकजना लेखिदिनु भन्नुभयो त मैले लेखिदिएको है। यस सिलोमिक फेरि भनिरहेको छु कान्छा, सिलोमिक एपिथेलियम नै पेराइटल पेरिटोनियम हो क्या कान्छा विवेक भाइ, सिलोमिक एपिथेलियम नै पेराइटल पेरिटोनियम हो है।
In earthworm, the mesoderm is split to form parietal and visceral peritoneum. The gap between parietal and visceral peritoneum is called coelom. Thus, the coelom of earthworm is called schizocoelom, which is formed by splitting of mesodermal layer. Okay, la. सबैलाई क्लियर भयो कान्छा? ओके, ल सबैलाई क्लियर पनि भाइ? ओके भन कान्छा। खै त ओके भनेको सागर भाइ? सागर त कसैको नाम पनि छैन होला। सुन्नु बुझ्यो भाइ? ल सागर त कसैको नाम पनि भाइ। अनि भाइ एकजनाले पनि भन्छु है, एकजनाले पनि भन्छु है। कान्छा बुझ्यो नि? नाम यहाँ कान्छा विवेक भण्डारी, विवेक भण्डारी बुझ्यो नि भाइ? सिलोमिक इपिथेलियम भनेको नै पेराइटल पेरिटोनियम हो। सिलोमिक इपिथेलियम भनेको नै पेराइटल पेरिटोनियम हो है। बुझ्नु नि कान्छा? यसलाई तिमीले यसलाई सोम्याटिक पेरिटोनियम पनि भन्न सक्छौ है भाइ। त्यसो तिनवटा नाम आजबाट याद गर। सिलोमिक इपिथेलियम है, तिमीले दुईटा भन्यौ, म तिनवटा दिन्छु। यसलाई पेराइटल पेरिटोनियम पनि भन, पेराइटल पेरिटोनियम पनि भन है। यसलाई सोम्याटिक पेरिटोनियम पनि भन्न मिल्छ, पेरिटोनियम पनि भन्छ। बुझ्यो भाइ? मिल्ने नै भन्छ नै है। यसलाई सोम्याटिक के पनि भन्दो रहेछ, पेरिटोनियम पनि भन्छ भाइ। बुझ्यो भाइ? सिलोमिक इपिथेलियम, पेराइटल पेरिटोनियम है, र यसलाई सोम्याटिक पेरिटोनियम। ल अब आज यति नै गर्ने कान्छा। ल बाई बाई। छोरीले मलाई अब आज शनिबारको दिन छोरीले बोलाइ के बोलाइ छ है। ल ल ल।